मंगोल नेसनल अर्गनाइजेसन एउटा राजनैतिक संगठन हो। यो साधारणतया राजनीतिक पार्टीको रूपमा लिँदैन, किनभने मंगोल नेसनल पार्टी भनेर लेखिएको छैन। धेरै मान्छेले यो पार्टी हो भन्ने कुरामा कन्फ्युजन छ। यसले यो राजनैतिक पार्टी नभएर राजनैतिक संगठन हो। तर यसले के गर्छ भने राजनैतिक पार्टी सोच सरहको अधिकार लिन चाहन्छ अथवा त्यो सोच सरहको हैसियत यो संगठनले लिन्छ। मतलब चुनावमा अगाडि बढ्छ र चुनावी माध्यमबाट सत्तामा पुगेर शक्ति हासिल गरेर त्यो शक्ति चाहिँ यो मुलुकमा त्यो शक्तिद्वारा शासन गर्न चाहन्छ। त्यसकारणले अन्य राजनीतिक पार्टी जस्तैको हैसियत राख्छ, तर सो पार्टी जस्तो यो होइन, यो संगठन हो। संगठन भएको हैसियतले नेपालका 80% अहिन्दू मूलवासी मंगोलहरू सङ्गठित हुने, बिना हिचकिचाहट, बिना कुनै बाधा अड्चन, बिना कुनै अप्ठ्यारो, जुनसुकै पार्टी छोडेर पनि जुनसुकै राजनीतिक पार्टीमा भए तापनि त्यो विगतको कुराहरू रह्यो, तर यो सङ्गठनको अवधारणा आफ्नो वास्तविक इतिहास बुझेपछि, आफ्नो कथा व्यथा पीडाहरू, आफ्नो भावी अस्तित्व, यी सब कुरा बुझिसकेपछि यसमा बिना हिचकिचाहट यो सङ्गठनमा सङ्गठित हुन सक्छ। नैसर्गिक र जन्मसिद्ध अधिकार छ। त्यसकारणले राजनीतिक पार्टी र राजनीतिक सङ्गठन बिचमा धेरै भिन्नताहरू छन्। त्यो आगामी दिनमा हामीले बिस्तारै बिस्तारै प्रस्ट्याउँदै जानेछौँ। तर आजको यो प्रशिक्षण त्यतापट्टि होइन, आजको प्रशिक्षण बेग्लै छ। र यो मंगोल नेसनल अर्गनाइजेसनको जति पनि यो सङ्गठनले बोक्दै आएको एउटा दर्शन छ, राजनैतिक दर्शन, मंगोलवाद एउटा दर्शनको रूपमा स्थापित भइसक्यो। यो वादको जन्मदाता डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। यो पनि नेपालमा मात्र होइन, विश्व जगतमा यो सर्वविदित भइसकेको स्थिति छ। जसरी उदाहरणको रूपमा हेर्ने हो भने कम्युनिस्ट दर्शन स्थापना गर्ने कार्ल मार्क्स थिए, पछि लेनिनले चाहिँ उता लग्यो, लेनिनवाद बनाए, चाइनामा माओ सेतुङले लग्यो, माओवाद बनाए। अब काङ्ग्रेसहरू हिजो पुँजीवाद दर्शनबाट अगाडि बढेका इतिहासहरू थिए। त्यो जस्तै नेपालको सन्दर्भमा एउटा मंगोलवाद भनेको एउटा नयाँ दर्शन, राजनीतिक एउटा दर्शन स्थापना भइसकेको, यो दर्शनको प्रतिपादक डाक्टर गोपाल गुरुङ हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र मंगोल नेसनल अर्गनाइजेसनले मंगोलवाद दर्शनलाई अगाडि बढाएर यो देशका अस्तित्वविहीन पशु जस्तै भइसकेका नेपालका 80% हिन्दू मूलवासी मंगोललाई मान्छे जस्तो भएर राजनीतिक रूपले अगाडि बढ्न, उनीहरूको चाहिँ शिक्षा, यिनीहरूको आर्थिक अवस्था सुदृढ गर्न, उनीहरूको सम्पूर्ण धार्मिक, सामाजिक, सांस्कृतिक कुरालाई, अधिकारलाई अगाडि ल्याउनको लागि के खालका भूमिका र यसको उद्देश्य, यसका चाहिँ मिसन, भिजन, यसका गोल के हो त भनेर बुझ्नुभन्दा पहिला यसमा धेरै महत्त्वपूर्ण कुरा हामी प्रस्टिनु पर्ने हुन्छ। त्यसैले गर्दा आजको यो प्रशिक्षण भनेको करिब 16 घन्टाको, 18 घन्टाको प्रशिक्षणलाई हामीले एकदमै छोट्याएर हामी 3 घन्टामा लिएका छौँ। तर आज समय एकदमै घर्किसकेको हुनाले मैले 2.5-3 घन्टाको समय यहाँहरू सामु ल्याउने नै छु जसरी पनि। त्यसकारणले म यहाँहरूसँग आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा विनम्र अनुरोध म के गर्न चाहन्छु भने आजको यो 2.5-3 घन्टा समय यहाँले दिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यहाँहरूले पनि आजको यो महत्त्वपूर्ण समय छुट्याएर आउनु भएको छ। धेरै कामहरू होला, धेरै धन्दाहरू होला, यहाँहरूको घरमा चाहिँ के के कुराहरू गर्नुपर्ने होला भने हामी पनि धेरै टाढाबाट धेरै समय मिलाएर मात्रै यहाँ आइपुगेका छौँ। यही समय मिलाउनको लागि मलाई 20 दिन पहिला नै खबर आएको हुन्छ है, किनभने समय हुँदैन। त्यसैले महत्त्वपूर्ण समयमा हामी छौँ। यहाँहरूको पनि महत्त्वपूर्ण समय काटेर यहाँ आउनु भएको छ, हामीले पनि महत्त्वपूर्ण समय काटेर यहाँ आएका छौँ कि यो समयलाई हामीले उपलब्धिमूलक बनाऊ। प्रशिक्षणबाट म यहाँहरूलाई यतिसम्म दिन म दावा गर्न चाहन्छु कि आजसम्म यहाँहरूले हाम्रो पुस्ता पुस्ताबाट कुनै पनि राजनीतिक पार्टीमा, कुनै पनि सङ्गठनमा, कुनै पनि सामाजिक सङ्घ संस्थामा हामी सङ्घर्ष गऱ्यौँ र त्यहाँ बुझ्न नसकेका सत्य र तथ्य कुराहरू यहाँनिर उजागर हुनेछन्। यहाँनिर आजको यो 2-2.5 घन्टाको, 2.5-3 घन्टाको समयभित्रमा सत्यको उद्घाटन हुनेछ, सत्ययुगको उद्घाटन हुनेछ र वास्तविक कुराहरू हामी बुझ्यौँ भने अब फेरि फेरि चाहिँ हामीले यही कुरा दोहोऱ्याउनु पर्दैन। तपाईँ एकपल्ट बुझिसकेपछि त्यो जिन्दगीभरिलाई पुग्छ, त्यो पुस्ता पुस्तालाई पनि फेरि सजिलो हुन्छ। एउटा भावी सन्ततिलाई हामीले एउटा मार्गदर्शन, एउटा अभिभावकको हैसियतले, बाबुबाजेको हैसियतले, आमा बुवाको हैसियतले, बाजे बजेको हैसियतले हामीले आउने भावी छोराछोरी नाति नातिनालाई एउटा बाटो दिन सकौँ, त्यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मरिलानु त केही पनि हुँदैन। तपाईँले आज सम्पत्ति कमाइदिनु भयो, त्यो सम्पत्ति भनेको कुरा चाहिँ हातको मैला, त्यो आज छ भोलि नहुन सक्छ, अब आज छैन भोलि हुन सक्छ, तर विचार, सिद्धान्त, दर्शन र भविष्य भनेको त्यो देखाउन सक्नुपर्छ। आजसम्म हाम्रो बाबुबाजेले यो कुरा हामीलाई देखाउन सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि हिजोका हाम्रा पुर्खाहरू पढ्न पाएनन्, कुरा बुझ्न पाएनन्, जान्नै पाएन, किनभने जो शासकै त्यस्तो खालको थियो भने यो एउटा मौका हो। आज लोकतन्त्र आयो, डाक्टर गोपाल गुरुङज्यूले यो दर्शन निर्माण गरिदिनु भयो। यो दर्शनलाई टेकेर हामी मङ्गोल नेसनल अर्गनाइजेसन बृहद एउटा सङ्गठनको रूपमा हामी सङ्गठित भएर अगाडि जाने एउटा बृहत एउटा मौका हो। त्यसैले गर्दा यो मौका नगुमाऊ र यहाँहरूले चाहिँ यो समय दिइदिनु होला भन्ने मेरो अनुरोध गर्दछु। र अर्को कुरा, करिब 2.5-3 घन्टाको सन्दर्भमा यहाँहरूसम्म समक्ष जति पनि कुराहरू आउनेछ, कतिपय कुराहरू अत्यन्तै तितो, नमिठो र तर्रो हुन सक्छ। किनभने आजसम्म यहाँहरूले अब म भन्दा पनि धेरै भोगिसक्नु भएको मैले देख्दैछु। धेरै पार्टीहरूमा, धेरै विभिन्न सङ्गठनमा अब जीवनमा कति कुरा भोग्नुभयो होला, पढ्नुभयो होला, अनुभव गर्नुभयो होला। तर ती कुराहरू र यो मैले आज यो प्रशिक्षणमा आउने कुराहरू केही अल्टर पनि पर्न सक्छ, अप्ठ्यारो हुन सक्छ, उल्टो पनि हुन सक्छ। त्यस कारणले गर्दा त्यो उल्टो भयो भनेर यहाँहरूले चाहिँ त्यो एउटा चित्त नदुखाइदिनु होला। म अहिले नै विनम्र अनुरोध गर्न चाहन्छु, सुरुमा नप्रस्टेको कुरा म अन्तिममा प्रस्ट्याउने नै छु। यदि प्रस्टेन भने म यहाँहरूलाई एउटा समय दिनेछु, एउटा मौका दिनेछु। फेरि हामीले त्यो नबुझेको कुरामाथि फेरि हामीले एक खालको अन्तर्क्रिया पनि गर्न सक्छौँ। तपाईँहरूलाई त्यो मौका दिने नै छु। र यो तितो किन हुन्छ, यो अलिकति अप्ठ्यारो किन हुन सक्छ त भन्दाखेरि औषधि कहिले पनि मिठो हुँदैन। कुनै पनि बिरामी ले आफ्नो रोग सन्चो गर्नको लागि डाक्टर कहाँ जानै पर्छ, त्यो वकिल इन्जिनियर कहाँ गएर हुँदैन। त्यो हस्पिटलमा डाक्टरलाई भेट्नु पर्यो, त्यो डाक्टर सम्बन्धित डाक्टरलाई भेट्नु पर्यो। उनले पहिला रोग पत्ता लगाउँछ, रोग जाँच चेक गर्छ, तपाईँको रगत चेक गर्ला, के के चेक गर्ला, पिसाब चेक गर्ला, प्रेसर चेक गर्ला। त्यसपछि तपाईँमा त्यो पत्ता लागेको रोग निर्क्योल भइसकेपछि त्यो औषधि दिन्छ उसले, अथवा त्यो रोग सन्चो गर्नको लागि जो औषधि दिन्छ त्यो औषधि कहिले पनि मिठो हुँदैन, त्यो तितो हुन्छ, गनाउँछ, नमिठो हुन्छ। तर पनि उसलाई ऊ रोग सन्चो गर्नलाई, त्यो रोग ठिक गर्नलाई त्यो नमिठो भए पनि त्यो औषधि खानै पर्छ। त्यसकारणले यो देशलाई रोग लागेको छ भनेको आज हाम्रो अस्तित्व छैन, हाम्रो अधिकार छैन, हाम्रो भाषा, लिपि, इतिहास जलाइयो, खत्तम बनाइयो। यो देशमा विकराल स्थिति छ, बेरोजगार छ, हामी पाल्लिनको पेट पाल्न विदेशी हुनुपर्ने बाध्यता छ, अर्काको अर्का देशमा गएर बात खानुपर्ने, लात सहनुपर्ने, त्यहाँ दुःख भोग्नुपर्ने एउटा नेपाल एउटा रोग लागिरहेको छ। राजनीतिक घटनाहरू धेरै प्रकारका, माओवादीको आन्दोलनमा कति मरे होलान्, कम्युनिस्टका आन्दोलनमा कति मरे होलान्, राणाले कति मार्यो, पञ्चायतले कति मार्यो, यी सबै हिसाब किताबहरू हाम्रा पुर्खाहरू भर्तीको नाममा संसारभरि डुले, 24 लाखभन्दा बढी मान्छे पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ मरे, त्यसका हिसाब किताबहरू किन आएनन्? यो किन भयो त भन्दा यो देश र समाजलाई रोग लागेको छ, 400 450 वर्षको रोग हो। त यो सामाजिक रोगलाई अध्ययन गर्नुभयो डाक्टर गोपाल गुरुङले। त यो रोग, सामाजिक रोग, यो देशमा लागेको रोगलाई सन्चो गर्नको लागि विश्वमा कुनै त्यस्तो दर्शन अथवा औषधि उहाँ खोज्दै हिँड्नुभयो, कहिले जर्मन जानुभयो, कहिले उत्तर कोरिया, कहिले चाइना, कहिले कहाँ कहिले कहाँ पुग्नुभयो, तर संसारमा नेपालको रोगलाई ठिक गर्ने कुनै पनि संसारमा दर्शन छैन रहेछ। त्यो मार्क्सवाद पनि होइन रहेछ, माओवाद, लेनिनवाद, पुँजीवाद यी केही पनि होइन रहेछ। यहाँ चाहिँ अलगै खालको रोग भएको हुनाले यो रोगलाई सन्चो गर्नको लागि नयाँ औषधि निर्माण गर्नुभयो, त्यो मङ्गोलवाद औषधि हो। त्यसकारणले यो औषधि यो समाजको निम्ति आज लागू भइरहेको हुनाले यहाँनिर तितो हुन सक्छ, नमिठो हुन सक्छ, छटपटी हुन सक्छ, तर पनि यो समयको माग हो, परिस्थितिको माग हो। अब हामीले सत्य कुरा बोल्नै पर्छ, सत्ययुगको उद्घाटन गर्नै पर्छ, तब मात्र बल्ल फटाहरू चिनिन्छन्, खराबी मान्छेहरू चाहिँ खराब गर्ने तत्त्वहरू चाहिँ बढारिँदै जान्छ र यो देशलाई फेरि शान्ति हुन्छ, यो देशमा विकास हुन्छ, यो देश धेरै कुरा अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूमा राख्दै यो बिचमा चाहिँ त्यही खालका कुराहरू अनुशासन र धैर्यधारणका साथ बसिदिनु होला। आफ्नो मोबाइलका साधनहरू सकेसम्म स्विच अफ गरिदिनु होला, नभए साइलेन्ट मोडमा राखिदिनु भयो भने एकले अर्कालाई डिस्टर्ब गरिने छैन। यहाँहरू कुनै बाहिर चाहिँ कुनै टोयलेटतिर जानु पर्यो भने पनि अलिकता चाहिँ इमान्दारका साथ एक एकजना चाहिँ गइदिनु होला। यो मैले अनुरोध गर्न चाहेँ, यो कुनै ठुलो कुरा चाहिँ निर्देश आदेश होइन। सामान्यतया प्रशिक्षणहरूमा चाहिँ पालना गर्नुपर्ने नीति नियमहरू यो कुराहरू यहाँ राख्दै म यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु कि अगाडि नै मैले भनिसकेको छु, मङ्गोल नेसनल अर्गनाइजेसनको मिसन, भिजन र यसका सिद्धान्तहरू, यसका उद्देश्यहरू बुझ्नुभन्दा पहिला हामीले एउटा शब्दप्रति हामी प्रस्टिनुपर्छ। त्यो शब्द भनेको मङ्गोल। मङ्गोल भन्ने शब्द के हो? यो किन मङ्गोल भन्नु पर्यो होला?
किन जय मंगोल भन्नु पर्यो आजको समयमा? हिजोको दिनमा हामीले मंगोल किन भन्न पाएनौँ अथवा हाम्रो पुर्खाहरूले किन भनेनन् होला? यी सबै कुराप्रति हामी प्रस्टिनुपर्छ। मङ्गोलमा को को पर्छ, यो किन हो, कहाँ कहाँ हो, यो कहाँबाट आयो कि के भयो कि, यो विषय, यो शब्द हामी प्रस्ट्यौँ भने सबै कुराहरू आधाभन्दा बढी कुराहरू हामी त्यसै पनि अगाडि बुझ्न सक्छौँ। भने यो शब्दमा कन्फ्युजन भयौँ, हामी चाहिँ अनभिज्ञ भयौँ भने चाहिँ अरू दुश्मनहरूले, अरू विरोधीहरूले, विपक्षीहरूले चाहिँ हामीलाई अल्मलाउन सक्छ, हामीलाई चाहिँ कन्फ्युजन बनाउन सक्छ, त्यहाँनिर हामीलाई चाहिँ ब्लक गर्न सक्छ। त्यसकारणले यो शब्दप्रति प्रस्टिनको लागि म केही समय यहाँहरूसम्म मैले लिन चाहन्छु। सबैभन्दा पहिलो कुराहरू, मंगोल भन्ने जुन शब्द छ, यो शब्द भनेको मानव अस्तित्वसँग सम्बन्धित छ। विश्वविज्ञानले आज संसारमा विज्ञानले धेरै फट्को मारेको छ। संसारमा विज्ञानले धेरै खोजहरू ल्याइसकेका छन्। कम्प्युटरका जमाना, मोबाइल फोनका जमानाहरू आए, आज गाडी घोडाका जमानाहरू आए, आज हवाईजहाजका जमानाहरू आए। त्यो सबै विज्ञानको खोजमा आधारित कुराहरू हुन्। विज्ञानले सबै कुरा यो पृथ्वी धरतीमा भएका लगभग लगभग प्राणी जगत र पशुपक्षी जगतमा, मानव जगतमा धेरै कुराहरू खोज अनुसन्धान गरिसकेको छ। र मानव उत्पत्ति, मानव अस्तित्वको विषयमा पनि विज्ञानले प्रष्ट रूपमा प्रस्ट्याइसकेको छ। तर नेपाल र भारतमा पढाइ हुने स्कुल र कलेज विश्वविद्यालयहरूमा मानव उत्पत्ति र मानव अस्तित्वको विषयमा नपढाइने हुनाले, यो बन्द गरिएको हुनाले हामी अनभिज्ञ भएका हौँ। र अब यिनीहरूले नेपालमा लोकतन्त्र आइसकेपछि 8-9 कक्षादेखि माथि पढाउनै पर्छ भन्ने एउटा परिस्थितिहरू सिर्जना भएको छ। र आज यो मूलवासी र मङ्गोलको बारेमा स्कुलमा पढाइ भएको भए हामीले यसरी चाहिँ यो अगाडि पढाउनु पर्ने, समाजलाई अगाडि लानुपर्ने अवस्थाहरू थिएन होला। तर यो कुरा नभएको हुनाले हामीले यो जान्नै पर्ने एउटा परिस्थिति हो। किनभने सारा मानवको अधिकार सबै कुराहरू चाहिँ मानव अस्तित्व र मानव उत्पत्तिसँग, इतिहाससँग सम्बन्ध जोडिन्छ, जबकि त्यो जरा बिनाको चाहिँ त्यो कुनै चाहिँ अर्थ छैन। मानव उत्पत्ति भनेको जरासँग सम्बन्धित हो। आजसम्म हामी कहाँ उत्पत्ति थियौँ, कहाँ कहिले भएको भन्ने कुरा कसैले पढायो, कसैले भन्दा हरेक चिजको जरा हुन्छ। यो रुख पनि जीवित हुनको लागि जरा हुन जरुरी छ। हरेक चिजको जरा बिना त्यो चाहिँ कहिले पनि त्यो चाहिँ जीवित रहन सक्दैन, कहिले पनि त्यसले फल्न फुल्न सक्दैन, कहिले पनि अर्कालाई छाया दिन सक्दैन। त्यसैले आज हाम्रो मानव उत्पत्तिको जरा नै छैन। जरा बिनाको हामी मान्छे भइसकेपछि हामी सुक्यौँ, हामी छाया पनि दिन सकेनौँ, हाम्रो लागि केही पनि फलेन फुलेन, हामी जहिले पनि चाहिँ अर्काको कमारा हुन पाए बाध्यता त्यही नै भइरहेको अवस्थाले गर्दा मानव अस्तित्वको खोज गर्ने क्रममा मंगोल भन्ने शब्द मानव अस्तित्वसँग सम्बन्धित छ। यसलाई सरल भाषाबाट बुझ्नको लागि, बुझाउनको लागि मैले यहाँ थोरै कुराहरू यहाँ लेख्न चाहन्छु। अङ्ग्रेजीमा MAN man भनेको मान्छे। मैले यो अङ्ग्रेजीमा किन लेखेँ त भन्दा अङ्ग्रेजी भाषा जुन अङ्ग्रेजहरूले निर्माण गरेको भाषा, जुन संसार उनीहरूले चलाइरहेका थिए त्यति बेला निर्माण गरे। त अङ्ग्रेजी भाषा विज्ञान सम्मत छ भनेको 100% विज्ञान भन्न नसके तापनि उनीहरूले खोज अनुसन्धान गरेर मात्रै केही शब्दहरू अङ्ग्रेजी भाषा निर्माण गरेको हुनाले यो शब्द अथवा मान्छेलाई जुन जनाउने एउटा इन्डिकेट गर्ने जुन शब्द छ मान्छे हुनुको लागि MAN man, man भनेको मान्छे, मान्छेको कसलाई मात्रै गनिन्छ त, कसलाई मात्रै मानवको दर्जा दिन सकिन्छ त भन्ने हिसाबले चाहिँ यहाँनिर यसरी ल्याइएको छ। यसलाई हामीले अलिकता ठुलो शब्दमा अथवा अपरेसन गरेर अलिकता बृहत रूपमा हामी हेर्न सक्छौँ। MAN man, man M भनेको यहाँहरूले आज सुन्दै गर्नुभएको शब्द मंगोल, ए भनेको आर्य र एन भनेको निग्रो। यसको धेरै भास्ट कुराहरू छन्, तर मैले यो सजिलो भाषाबाट हामी सबैले सकेसम्म बुझ्न सकौँ भन्ने उद्देश्यले मात्र यो ल्याएको, नत्र भने यो यसलाई चाहिँ एप्रुभ गर्नको लागि टाइम लाग्छ, एप्रुभ हुन्छ। फेरि यसलाई मंगोल आर्य निग्रो भनेको संसारमा विज्ञानका अनुसार वैज्ञानिकले के भनेको छ, संसारमा यही तीनवटा मान्छे उत्पत्ति भएको छ, यो तीनवटा मानवको वंशजहरू आज संसारभरि छरिएका छन्। उनीहरू करिब करिब विश्वभरिमा 7 अर्ब जनसङ्ख्याको रूपमा छन्, तर ती मानिसहरू तीन अस्तित्वमा नै छन्। तीनवटा उत्पत्ति भएपछि त्यो तीनवटा अस्तित्वमा रहेका छन्, जसलाई एउटा मंगोल अस्तित्व, एउटा आर्य अस्तित्व र एउटा निग्रो अस्तित्व भनेर आज विश्वविज्ञानले कैद गरिसकेको, प्रमाणित गरिसकेको एउटा स्थिति छ भने विश्व मानवाधिकारका कुराहरू, विश्वका शिक्षाहरू, विश्वका विज्ञानमा पढाइ हुने साइन्समा सबैभन्दा पुरानो उत्पत्ति निग्रो अस्तित्व बोकेको मानवहरू वंशजहरूको उत्पत्ति भएको विज्ञानले प्रमाणित गरेको छ। 1,40,00,000 वर्ष पहिला उत्पत्ति भयो निग्रो उत्पत्ति 1,40,00,000 वर्ष पहिले।
अफ्रिका महादेशको इथियोपिया भन्ने देशमा उत्पत्ति भएको छ। र उनीहरूलाई निग्रो भन्ने अस्तित्व किन दियो त, मानव भित्रमा पनि उनलाई निग्रो किन भनियो त भन्दाखेरि मंगोल र आर्यको स्ट्रक्चर भन्दा कलर भन्दा फरक कलरका भए भनेर चाहिँ यसलाई यसरी दिएको छ। जस्तै यिनीहरूको कलर भनेको कालो हुन्छ, छाला पुरै कालो हुन्छ, ओठहरू ठुल्ठुला हुन्छन्, कपाल कालो हुन्छ, तर चाउचाउ बेटरेको जस्तै घुम्री परेको हुन्छ। यसलाई लोकल भाषामा हप्सी भन्ने बुझिन्छ। हप्सीहरू चाहिँ निग्रो मूलका मानव वंशका हुन् भन्नाले उनीहरू मानव हुन्। कालो हाम्रो सक्कल नमिलेको भन्दैमा उनलाई पशु बनाउने कुरो आएन, उसलाई पनि मानवको दर्जा दिने, तर उनलाई चाहिँ निग्रो अस्तित्वबाट उनलाई चिन्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर राख्यो। जस्तै खुर्सानी पनि के हुन्छ, एउटा जिरे खुर्सानी हुन्छ, एउटा डल्ले खुर्सानी हुन्छ, एउटा लामो खुर्सानी हुन्छ। त खुर्सानी त हुन्, तर डल्ले जिरे भने डिफ्रेन्ट कुरा हो, त्यहाँभित्र फरक छ, तर खुर्सानी त हुन्। यसरी नै मानव वंशको उत्पत्तिमा पनि मानवता हो, तर एउटा चाहिँ कालो वंशको चाहिँ कालो कलरको चाहिँ मान्छे उत्पत्ति भयो 1 करोड 40 लाख वर्ष पहिला भनेको समत मूलत चाहिँ यो संसारमा सबैभन्दा पुरानो उत्पत्तिको रूपमा आजसम्म विज्ञानले प्रमाणित गरेको कुराहरू हुन्। नेल्सन मण्डेलाहरू निग्रो अस्तित्व बोकेको मानव हुन्, मानव निग्रो अस्तित्व बोकेको मानव वंशभित्र पर्दछ नेल्सन मण्डेला, जसले निग्रो अस्तित्वको लागि 27 वर्ष त उनी जेल मात्रै बस्नु पर्यो। यसको इतिहासहरू धेरै छ भने अमेरिकाका राष्ट्रपति बराक ओबामा, डोनाल्ड ट्रम्पभन्दा अगाडि बराक ओबामा आएका थिए, उनी पनि निग्रो अस्तित्व बोकेको मानवभित्र पर्ने एउटा समुदाय हो, व्यक्ति हो। त यसरी हामी बुझ्न सक्छौँ भने संसारको दोस्रो उत्पत्ति भनेको मंगोल उत्पत्तिको रूपमा लिन सक्छ विज्ञानले। मंगोलहरूको उत्पत्ति 1 करोड 10 लाख वर्ष, मंगोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष कहाँ भयो भन्दाखेरि चाहिँ एसिया महादेशको सिबलिक माउन्टेन। सिबलिक माउन्टेन भनेको नेपाल, भारत र तिब्बतको यो चाइनाको यो भागलाई हिमालयन रेन्जलाई सिबलिक माउन्टेन भनेर विज्ञानले भन्दछ। तर एक्ज्याक्टली 1 करोड 10 लाख वर्षको टाइमलाई चाहिँ नेपालकै एसियाको, जसरी अफ्रिकाको इथियोपिया भन्ने देश भने जस्तै एसियाको नेपालको पाल्पा डोबानलाई लिएको छ। तपाईँ बुटोल जाने बेलामा नबिर्सनुहोला, माथिल्लो सिद्ध बाबादेखि अलि माथि बिजुलीको एउटा ड्याम बानेको छ, सानो झुलुङ्गे पुल छ, त्यहाँनिर अमेरिकाको र रसियाको वैज्ञानिक जे.एच. हडसन भन्ने वैज्ञानिकको नेतृत्वमा प्रमाणित गरेको छ 1 करोड 10 लाख वर्षको एउटा कार्बन टेस्टबाट प्रमाणित भएको मानव उत्पत्ति वंश इभोल्युसन हो भनेर प्रमाणित गर्यो। त्यो कुरा तपाईँको त्रिभुवन विश्वविद्यालयको विज्ञान सङ्ग्रहालय स्वयम्भूदेखि मुनि एउटा घर छ, एउटा विज्ञान सङ्ग्रहालयमा पनि हेर्न सक्नुहुन्छ, अन्तर्राष्ट्रमा पनि पुगिसक्यो। तर त्यो चाहिँ को थियो त भन्दा एसियामा उत्पत्ति भएको त मङ्गोलहरू हो। त एसियामा उत्पत्ति भएपछि नेपाल एसियाभित्र पर्दछ, त्यस कारणले यो मङ्गोल पिटेकस हुनुपर्ने भन्ने कुरा आउँदाखेरि सबै माथि माथि बाहुनहरू भएको हुनाले होइन त्यसको नाम रामापिटेकस गर्नुपर्छ भनेर राम चाहिँ बाहुन भएको हुनाले फेरि उनको पुर्खा हो यो भन्ने बनाउनलाई चाहिँ अहिलेदेखि उनीहरू त्यो षड्यन्त्र गरेको, त्यो कुरा पनि हामीले अब बुझाउनुपर्छ। अब मङ्गोल किन चाहिँ मङ्गोल भन्दा मङ्गोलको कलर चाहिँ फरक पर्यो। अब यो आर्य र निग्रो भन्दा डिफ्रेन्ट पर्यो। मङ्गोलको कलर पहेँलो भयो अथवा हामीलाई गहुँ गोरो येल्लो कलर पनि भन्छ, पहेँलो वर्ण पनि भन्छ, रेड कलर पनि भन्छ हामीलाई विज्ञानले है, रेड अथवा येल्लो भनेर चाहिँ यसरी बुझिन्छ भने अब नाक थेप्चो हुन्छ, आँखा चिम्सो हुन्छ जनरली, कानहरू चाहिँ के अरे तपाईँको कपालहरू चाहिँ कालो हुन्छ, तर हप्सीको जस्तो निग्रोको जस्तो एकदमै चाउचाउ बेटरेको जस्तो घुम्री हुँदैन। त्यो चाहिँ जनरली सामान्य घुम्री परे पनि प्राय प्राय सिधा हुन्छ भनेर चाहिँ त्यो दिएको छ। र मङ्गोलहरूको उत्पत्ति एसिया हो। एसियाको नेपालमा नै एउटा इन्डिकेसन गरेको हुनाले हामी नेपालमा जति पनि हामी यहाँ छौँ, हामी चाहिँ मङ्गोल अन्तर्गत उत्पत्तिको हिसाबले वंशजको हिसाबले हामी मङ्गोल पर्छौँ र यो भेगको हामी उत्पत्ति भएर प्रमाणित भइसकेको हुनाले हामी यो देशको मूलवासी हौँ। मूल भनेको उत्पत्ति हो, त्यो जरा हो। तर आज हामीलाई चाहिँ मूलवासीबाट बाहिरबाट आएको आदिवासी, बाहिरबाट आएको साइसरेको भनेर हामीलाई आदिवासी जनजाति दलित भनेर हामीलाई खतम गर्नको लागि चाहिँ ठुलो षड्यन्त्र खेलिएको अवस्था छ। त्यो कुरा हामी सधैँ छँदै बुझ्न जरुरी चाहिँ भएको हो। अब मङ्गोलहरू चाहिँ तपाईँको यो भेगमा कालाहरू अफ्रिकाबाट उत्पत्ति भएपछि सिङ्गो अफ्रिकाभरि कालै काला भरिए, किनभने त्यो त करोड वर्ष अगाडिका कुराहरू भए। आज त अब संसारभरि उनीहरू छरिएर बसेका छन्, जहाँसुकै छरिए पनि उनको अस्तित्व निग्रो नै हो भनेर अफ्रिकामा पनि, के अरे युरोपमा पनि, अमेरिकामा पनि मार्टिन लुथर किङहरूले ठुला ठुला सङ्घर्षहरू गरेको अवस्थाहरू छ भने मङ्गोलको उत्पत्ति एसियामा भएपछि सिङ्गो एसियाभरि छरिएको हो। एसियामा चिम्से थेप्चेका जति पनि छन् यो बसाइ सर्ने क्रम हो। करोड वर्ष अगाडि यो देशको कुनै सीमाङ्कन नामाङ्कन भएकै थिएन, खुल्ला समाज थियो, खुल्ला चाहिँ चोर जता भेट्यो त्यतैतिर बसाइ सर्दै जनसङ्ख्या बढाउँदै हिँड्ने क्रममा उत्तरतिर लाग्ने मङ्गोलहरू नेपालबाट तिब्बत हुँदै चाइना हुँदै त्यहाँ पनि छरिए। त्यसो मङ्गोलिया रसिया हुँदै अलास्काबाट अमेरिकामा पुग्ने सबैभन्दा पहिलो इतिहासमा चाहिँ अमेरिकामा पुग्ने पनि मङ्गोल हो। त्यसलाई माया सभ्यता भनेर सिभिलाइजेसन भनिन्छ। क्रिस्टोफर कोलम्बस जानुभन्दा पहिला त्यहाँ मङ्गोल सभ्यताहरू भएको देखिन्छ। तर हामी त्यताको कुरा गरेका छैनौँ, त्यो हामी आफ्नो देशसँग सम्बन्ध हो, तर हिस्टोरिकली त्यो कुराहरू आएको हुनाले मात्रै जोडिएको कुरा हो। भने अब पूर्वतिर लाग्ने मङ्गोलहरू पूर्वी नेपालको Sikkim, Darjeeling, Bhutan, Indonesia, Philippines, Japan, त्यसपछि गएर तपाईँको उहाँ के भन्छ म्यानमार हुँदै कम्बोडिया हुँदै इन्डोनेसिया पारीबाट अस्ट्रेलियासम्म पनि हाम्रै मान्छेहरू पुगेको इतिहासहरू चाहिँ तपाईँको त्यो छ। तर खोजिदिने कसले भन्दाखेरि अब हामीले नै खोज्नुपर्छ, अरूले त खोजिदिँदैन यो कुराहरू, त सबै कुरा जाम गरेर बस्यो। अहिलेसम्म त हामी प्राय प्राय इतिहास र किताब त सबै अरूले लेखेको कुरा, अरूले बनाइदिएको कुरा पढ्यौँ, त अरूले त हाम्रो लागि त बनाउँदैन, लेख्दैन, त्यो त हामी आफै चाहिँ बनाउनु पर्ने हुन्छ, आफै अनुसन्धान। अब पिएचडी विज्ञहरू अब आउनु पर्ने हुन्छ, हाम्रो मान्छे आउँदैछ, इतिहासकारहरू जस्तो डाक्टर गोपाल गुरुङजीले खोजेर चाहिँ लेख्नुभयो, बल्ल न हामीले यो कुरा गऱ्यौँ। हो, यसरी चाहिँ अब खोज्नुपर्ने। दक्षिणतिर लाग्ने मङ्गोलहरू भारत हुँदै श्रीलङ्का, मालदिभसम्म पुगे। भारतमा 85% मङ्गोलहरू छ, इन्डियामा पनि त्यहाँ आर्यहरू 15% मात्रै छ, त्यो इतिहासको खोजले प्रमाणित गर्यो। भने यता पूर्वतिर के अरे पश्चिमतिर लाग्ने चाहिँ मङ्गोलहरू जम्मू कश्मीर हुँदै Pakistan, Afghanistan, Iraq, Iran, Saudi, Qatar, Dubai यी सबै भेगमा छरिएको मङ्गोल इतिहास हो। पहिला पहिला चाहिँ त्यो कालखण्ड कालान्तरमा, तर विविध परिस्थितिमा चाहिँ विभिन्न साम्राज्यवाद नीतिहरू फैलिँदै आउँदाखेरि कहिले चाहिँ तपाईँको अलेक्जेन्डरको चाहिँ साम्राज्य फैलियो, कहिले कसको फैलियो, कहिले मेसोपोटामिया भन्छ, त्यो धेरै धेरै कुराहरूमा त्यो आयो। तर हिस्टोरिकल्ली एसिया भनेको मङ्गोलको साझा भूभागको रूपमा लिइन्छ, उत्पत्तिको आधारमा, वंशजको आधारमा। भने यो संसारमा तेस्रो उत्पत्ति भनेको आर्यलाई मान्दछ। आर्यको उत्पत्ति करिब 90 लाख वर्षको हाराहारी, 80 देखि 90 लाख वर्षको हाराहारीमा भनिएको छ भने आर्य कहाँ उत्पत्ति भयो त भन्दाखेरि चाहिँ युरोपमा भयो। युरोप पहिला युरोप थियो, अहिले ककसियस माउन्टेन भनेको चाहिँ तपाईँको रसियाको अधीनमा पर्छ, अहिले रसियाको भूभागभित्र पर्दछ। तर ककसियस माउन्टेन पहिला युरोपमा थियो। ककसियस माउन्टेन कहाँ पर्छ त भन्दा ब्ल्याक सी र कास्पियन सीको बिचमा पर्ने एउटा पहाड हो। त्यो पहाडमा उत्पत्ति भएको एउटा यो पृथ्वीको कान्छो एउटा वंशजको रूपमा आर्यलाई चिन्दछ। आज आर्य अस्तित्व भोगेको भनेर त्यसरी चिन्दछ। किन आर्य भनेर अस्तित्व उनलाई दिनु पर्यो त भन्दा मङ्गोल र निग्रोको भन्दा फरक किसिमको स्ट्रक्चर, फरक किसिमको कलर, फरक किसिमको जिनहरू भएको हुनाले भनेको छ। अब कलर कस्तो भयो त उनीहरूको भन्दाखेरि सबै सेतो भयो है, उनीहरूको छाला सेतो भयो, कपालहरू खैरो भए, नाकहरू ज्यादा लामा भए, आँखाहरू भित्र गढेको भए, यस्ता खालको स्ट्रक्चर भएको चाहिँ समुदायलाई आर्य समुदायको रूपमा लिन सकिन्छ। जनरली विदेशी कुइरेहरू पनि आर्य समुदायका हो भने नेपालको बाहुन क्षेत्रीयहरू पनि आर्य समुदायको हो। त्यसैले गर्दा हामी क्लियर रूपमा के बुझ्न सक्छौँ, नेपालमा आइपुगेको आर्यहरू अथवा नेपालमा बसोबास गर्ने आर्य बाहुन क्षेत्रीयहरू उनीहरू भनेको चाहिँ नेपालका मान्छे नभएर उनीहरू कुइरेकै सन्तान हुन्। उनीहरूको मूल भूमि भनेको चाहिँ युरोप ककसियस माउन्टेन हो, त्यहाँका मूलवासी हुन् भने नेपालको निम्ति वास्तवमा उनीहरू आदिवासी, किन आदिमकालमा उनीहरू आएर बसोबास गरेको हुनाले उनी आदिवासी हुनुपर्नेमा उनी चाहिँ मूलवासी बन्दैछ, हामी यहाँका मूलवासीलाई आदिवासी बनाउँदैछ, जनजाति बनाउँदैछ, दलित बनाउँदैछ। यो ठुलो षड्यन्त्र हो। यो 400-500 वर्षपछि ठुलो असर देखिन्छ यसको, त आजको आज देखिँदैन। त्यस कारणले गर्दाखेरि यो आज समय छँदै हामीले यो बिउजाउनु पर्ने र सत्य तथ्य कुराहरू बुझाउनु पर्ने एउटा स्थिति हो। र यो मङ्गोल आर्य निग्रो जसलाई म्यान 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 भनेको मान्छे, संसारमा मानव अधिकारवादीहरूले मङ्गोल बराबर आर्य, आर्य बराबर निग्रो हो, यसमा तलमाथि कोही छैन। कलरको आधारमा, स्ट्रक्चरको आधारमा विभेद गर्न पाइँदैन, रङको आधारमा, वर्णको आधारमा विभेद गर्न पाइँदैन भनेर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि हस्ताक्षर भइसक्यो। नेपाल पनि युनाइटेड नेसनको मेम्बर हो, तर त्यहाँ भनेको छ नेपालमा वर्णभेदी नीति अन्त्य गरेका छौँ भनेको छ त्यहाँ। तर यहाँनिर हामीलाई संविधानमा मङ्गोल लेखेकै छैन। उसले आर्य लेख्दै गर्दा अनि विभेद भएन।
अनि यो कुराहरू चाहिँ कहाँनिर हामी पछाडि परिरहेका छौँ? हामीलाई फेरि आदिवासी जनजाति दलितै भनेर सम्बोधन गर्नुको अर्थ के भनेपछि यो कुरा हामी अन्तर्राष्ट्रिय जगतमा पुग्ने हाम्रो विचारहरू हामी नपुगेर मात्रै त्यो भएको छ, किनभने त्यहाँ त माथि गएको छैन, पोलिटिकल पावर हाम्रो हातमा छैन। अहिले चुनाव जितेर गए पो त्यहाँ जान सकिने अवस्था भयो, त त्यहाँ त अब उनले त सबै कुराहरू हामीलाई ठग्यो। त्यसैले हामीले यो कुरा बुझेका छौँ अथवा बुझाउँदै हामी अगाडि लगिरहेको अवस्था चाहिँ यो। हामीले खोजेको पनि कुरा के भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन सन्दर्भमा मङ्गोल बराबर आर्य, आर्य बराबर निग्रो, मानव अधिकारको हकमा सम्मान हुनुपर्छ। हामीलाई समानता खोजिरहेका छौँ, तर हामीलाई आरोप के लगाइन्छ, यिनले जाति विभेद गर्यो, यिनी मङ्गोलहरूले चाहिँ विद्रोह गर्यो, बाहुनहरूले कुट्ने रे लखेट्ने रे, यो खालका कुराहरू भ्रमित कुराहरू गरिरहेका छन्। यसबाट हामी कन्फ्युजन हुनु हुँदैन, त्यो हामी कसैको कसैको विरुद्धमा होइन, त्यो कुरा चाहिँ तपाईँको दिल र दिमागबाट हटाउनुपर्छ। हामी समानता मानव अधिकारको इक्वालिजमको रूपमा मूलवासीको अधिकार मूलवासीले नै पाउँछ, मानव अधिकार मानवको हैसियतले सम्मान सबैले पाउँदछ। यी कुरामा हामी क्लियर छौँ। त्यसकारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ। यो विज्ञान जन्मिनुभन्दा पहिला यसलाई जेपटाइट भनिन्थ्यो, यसलाई सिमेटिक भनिन्थ्यो भने यसलाई हेमेटिक भनिन्थ्यो। पहिला पहिला विज्ञान जन्मिनुभन्दा पहिलाको सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीहरूमा पढाइ हुने सिस्टममा चाहिँ त्यति बेला यो फरक फरक थियो। पछि आएर चाहिँ यो मोडिफाइड भएर गयो, मङ्गोलाइट, ककसियट र चाहिँ निग्रोइड भन्ने कुरा आएको थियो। तर अहिले आएर झन् मोडिफाइड भएर के गरिदियो, मङ्गोलाइडलाई मङ्गोल, ककसाइडलाई चाहिँ आर्य र निग्रोइडलाई निग्रो भनेपछि मङ्गोल आर्य निग्रो, मङ्गोल आर्य निग्रोलाई सर्टकटमा म्यान, म्यान भनेको मान्छे, अर्थात् मान्छे हुनको लागि विश्व कानुनमा कि मङ्गोल हुनु पर्यो कि आर्य हुनु पर्यो कि निग्रो हुनु पर्यो, त्यसलाई मात्रै मानव गन्दछ। मानव अधिकारभित्रको विश्वको कानुनले त्यसलाई मात्र मानवको दर्जा दिन्छ। मानवको दर्जा पाएपछि मात्रै बल्ल मानवले पाउनुपर्ने इज्जत, सम्मान, सम्भार र त्यो अनुसारको अधिकार पाउने हो। भने आदिवासी जनजाति दलित यहाँका कुराहरू चाहिँ विश्व कानुनले चिन्दैन, त्यो त बाहुनले आफैले बनाएको कुरा हो। तपाईँ गएर चाहिँ तपाईँ चाइना, जापान, अमेरिका, जर्मनको जानु, म जनजाति हो, म दलित हो, म चाहिँ मगर हो भनेर त्यो कोही चिन्दैन। त्यहाँ उसले चिन्न म मङ्गोल हो कि निग्रो हो कि आर्य हो भन्ने पनि मात्र टक्क चिन्छ। त्यो त्यस्तो खालको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामीले विश्वको हकमा, विश्व अधिकारको, मानव अधिकारको हकमा के हो त भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी हो। अब मैले निग्रोलाई किन इन्टु गरेँ त भन्दाखेरि नेपालको सन्दर्भमा कुरा गरौँ। अब यो त विश्वको जनरल कुरामा मात्रै आयो, त यहाँनिर चाहिँ अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालमा निग्रो छैन, काला हप्सीहरू नेपालको नागरिक छैनन्, नेपालमा नागरिकता लिएका छैनन्। टुरिस्टको रूपमा घुम्न आउलान् त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ नेपालमा आधिकारिक नागरिकको रूपमा निग्रोहरू नेपालमा छँदै छैन। बाँकी दुईटा समुदाय छ नेपालमा, मङ्गोल समुदाय छ र आर्य समुदाय छ। यो दुईटा समुदाय मिलेर हेर्दा आज करिब करिब 3 करोड जनसङ्ख्या भनेको छ। नेपालको होल कुल टोटल जनसङ्ख्या करिब 3 करोड भनेको छ। अब जनगणना त आउँदैछ, तर अब कति आउँछ, करिब करिब 3 करोड जनसङ्ख्यालाई 100% जनसङ्ख्या मान्नु पर्दाखेरि नेपालमा 80% मङ्गोल छ भने 20% चाहिँ आर्य छ। यो दुईटा मिलाएर चाहिँ 80 र 20 गरेर 100% भएको भनेपछि 80% मङ्गोल छौँ हामी भने 20% मात्रै आर्यहरू छन्। अब आर्यमा दुई प्रकारको आर्य छ, क वर्गको आर्य बाहुन, बाहुनको जनसङ्ख्या नेपालमा 4% मात्रै छ जम्मा, तर उनीहरूले हामीलाई ढाँटेका छन्, हाम्रो जनसङ्ख्या 12% छ भनेर पढाइरहेका छन्, उनले बनाइरहेका छन्, तर वास्तविक यो कुराहरू होइन। त जम्मा 4% छ नेपालमा। विभिन्न विज्ञहरूले प्रमाणित गरेको अनुसार, खोज गरे अनुसार चाहिँ त्यस्तो छ। तर अहिले बाहुनकै हातमा पावर भएको हुनाले, राजनीतिक शक्ति भएको हुनाले उनले जे गरेर पनि भइरहेको एउटा स्थिति मात्रै हो। तर चाहिँ भोलि गएर चाहिँ यो कुरा माथि पुगिसकेपछि, वास्तविक कुरा सत्य कुरा माथि पुगेपछि उनको सङ्ख्या जम्मा 4% छ। बाँकी 20मा 4 घट्यो, अब 16% बाँकी रह्यो। 16%लाई ख वर्गको आर्य भनिन्छ, यसलाई छेत्री भनेर हामी चिन्दछौँ। 16% चाहिँ छेत्री छ र 16% छेत्री मध्येमा पनि छेत्री 100% प्योर आर्य होइन। 16% छेत्रीमा 8% छेत्री बाहुनबाट खसेर छेत्री बनेको छ भने 8% छेत्री मङ्गोलबाट छेत्रीकरण भएको छ। मङ्गोलबाट छेत्रीकरण भनेको मगरहरूबाट भएका छन्, गुरुङहरूबाट भएका छन्, कतिपय तामाङहरूबाट छेत्रीकरण भएका छन्। जस्तै यहाँ त्यहाँ थर छ, जो बाहुनको थर मिल्ने छेत्री बाहुनबाट खस्यो त्यो छेत्री बन्यो। जो चाहिँ मङ्गोलहरू मूलवासीको थर मिल्ने छेत्री हो, जस्तै थापा छेत्री, बुढाथोकी, रोका, कार्की, कुँवर, जीसी, केसी, खड्का, बस्नेतहरू चाहिँ सबै के हुन्, मूलवासी मङ्गोल मगर गुरुङबाट जात चढाइयो, उनलाई छेत्रीकरण गराएर दोस्रो नम्बरको हिन्दू बनाएर दुई नम्बरी अथवा दोस्रो दर्जाको हिन्दू जनै पनि चाहिँ उनलाई 5 सरे 3 सरे लगाएर उनलाई छेत्रीकरण गरायो। त किन यसो गराएको त भन्दाखेरि चाहिँ, किन यसो हुन गयो त भन्दाखेरि छेत्री भनेको कुनै जात कुनै ठरको रूपमा थिएन विगतमा।
यो 200 वर्षको इतिहासमा चाहिँ क्षेत्री भनेको आर्मी, सेना, सैनिकलाई चाहिँ क्षेत्री भनिन्थ्यो, अथवा भर्ती हुन जाने, लाउरे हुन जाने अथवा पुलिस बन्न जाने भन्नु नै त्यति बेला क्षेत्री बन्न जाने हो। क्षेत्री बन्न जानु नै त्यो चाहिँ स्वत त्यो आर्मीमा भर्ना भयो, त्यो पुलिसमा भर्ना भयो। कसको आर्मी थियो त त्यो भन्दाखेरि चाहिँ बाहुनको सेना थियो। बाहुनको सेनामा भर्ती हुन जानु नै क्षेत्री बन्न जानु हो। त्यस कारणले क्षेत्रीलाई बहादुरको रूपमा, लडाकुको रूपमा उनले चाहिँ लियो। र बाहुनको घरमा अथवा उसको चाहिँ तपाईँको पल्टनमा भर्ती हुनलाई किन चाहिँ हाम्रो मान्छे भर्ती हुन गए भन्दाखेरि चाहिँ अब त्यो त एउटा जब, एउटा तलबको रूपमा पनि थियो एउटा कुरा। अर्को कुरा उनको षड्यन्त्र के थियो भन्दाखेरि बाहुनहरू चाहिँ विभिन्न भेगबाट इन्डिया हुँदै इरान हुँदै चाहिँ हाम्रो भूभागमा प्रवेश गर्यो। यो देश हाम्रो पुर्खाले चलाएको, पहिला राजा रजौता महाराजाहरू सबै हाम्रो थियो। त उनीहरूसँग लड्नको लागि बाहुनबाट बनाइएको क्षेत्री सेनाले हाम्रा पुर्खासँग लड्न नसकेपछि हाम्रै मान्छेलाई भर्ती गराएर चाहिँ हाम्रै राज्यसँग लडाएको अवस्था चाहिँ मात्रै हो यो, अरू केही पनि होइन। जब उसको पल्टनमा भर्ती गराएपछि कसम खुवाए, किनभने कसम नखुवाउँदासम्म त आफ्नो मान्छेलाई त मार्दैन यसले, आफ्नो दाजुभाइलाई मार्दैन, आफ्नो अनुहारकालाई मार्दैन, आफ्नो राज्य ध्वस्त त गर्दैन भनेर उनले कसम कस्तो तरिकाले कसम खुवाइयो भन्दाखेरि मेरो मालिकको विरुद्धमा मेरै बाबा आमा आए पनि मार्छु, काट्छु, बाँड्छु भन्ने खालको कसम खुवाइसकेपछि उसले आफ्नो बा आमा पनि नछोड्ने भएपछि अब दाजुभाइ इष्टमित्र छोड्ने कुरै भएन, सबै मार्दै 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 लगेर हो यसरी चाहिँ बाहुनहरू माथि गए, कब्जा गरिदिए, सबै कुराहरू हाम्रो ध्वस्त गर्दै गएको इतिहास हो। अब यहाँनिर चाहिँ जो 8% जो क्षेत्रीयहरू छ, जो मूलवासी मङ्गोलबाट गएका जो क्षेत्रीयहरू छ, उनीहरूले पनि त्यहाँ विद्रोह गर्दैछ। अहिले हामी बाहुनको पछि हामी लाग्दैनौँ, हामी यहाँका प्रकृति पूजक, यहाँ चाहिँ यहाँ मस्टो कुरा हो, यो चाहिँ हाम्रो यसो यसो गरेर हामी हिन्दू नै होइन भनेर उनले बल्ल कुरा बुझ्दैछ अहिले। भनेपछि यी खालका कुराहरू अब बिस्तारै बिस्तारै आउँछ। हिजो त उनकै पावर, उनकै टाउको माथि, उनकै काँधमा टेकेर यी बाहुन डर छेरुवाले नेपाल कब्जा गरेर हामी शुद्धलाई खत्तम गरेको एउटा स्थिति थियो। त्यसकारणले अब ब्राह्मण र क्षेत्री मात्रैको कुरा हामी आर्य हो, आर्य जम्मा 20% छ, त्यसमा पनि 8% हुँदै होइन, 8% चाहिँ त्यो मङ्गोलबाटै गएको हुनाले त्यसलाई चाहिँ आर्यको रूपमा पूर्ण रूपमा मानिँदैन। अब बाँकी 80% जो मङ्गोल छ, यी सबै बाहुन र क्षेत्री बाहेक अरू सबै मङ्गोल हो। जस्तै मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, जे जति बनाइएको छ, जात जातिमा विभाजन गरेको छ, डिभाइड गरेको छ, यी सबै हामी एउटै वंशका हौँ, एउटै अस्तित्वका हौँ, एउटै जराका हौँ र एउटै भूमिका हौँ भन्ने कुरा चाहिँ हामीले अब चाहिँ बुझ्नु पर्यो। हिजोको दिनसम्ममा त उनीहरूले हामीलाई यो कुरा सत्य बुझाएन। किन बुझाएन भन्दाखेरि यिनीहरूको नीति भनेको डिभाइड एन्ड रुल हो। जातिको नाममा विभाजन गरेर हुन्छ कि, पार्टीको नाममा विभाजन गरेर हुन्छ कि, धर्मको नाममा विभाजन गरेर हुन्छ कि, संस्कार संस्कृतिको नाममा विभाजन गरेर हुन्छ कि, कसरी हुन्छ यहाँका बृहत मूलवासीलाई फुटाएर लडाएर यी अल्पसङ्ख्यक बाहुन क्षेत्री जहिले पनि माथि बस्ने नीतिले गर्दा उनले यो सत्य कुराहरू कहिले पनि उनको पार्टीमा खोलाएनन्, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा लगायतका पार्टीमा खोलाएनन्, स्कुल कलेजमा पढाएनन्, किनभने करिकुलम लेख्ने, किताब लेख्ने, किताब पढाउने सबै उनी भए। त्यस कारणले गर्दाखेरि पनि सत्य कुरा चाहिँ नपढाएको हुनाले सत्यको उद्घाटन अब बल्ल चाहिँ हामीले गाउँ गाउँ कुना कन्दरामा हामी गरिरहेका छौँ र यो हुँदैछ मङ्गोलवाद दर्शनको माध्यमबाट। अब यहाँ कुरा के आउँछ त भन्दाखेरि अब यो मङ्गोल र आर्य भन्ने कुरा चाहिँ मानव अस्तित्वसँग सम्बन्धित भयो। आर्य भनेको ब्राह्मण र क्षेत्रीको अस्तित्व, मानव अस्तित्व आर्यको रूपमा आज कैद गरिएको छ भने जति पनि जात जाति बनाइएका ब्राह्मण क्षेत्री बाहेक मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, दराई लगायतका जात जाति जति छ उनको मानव अस्तित्व भनेको मङ्गोल हो। त यो मङ्गोल अस्तित्व आज मेटाइएको छ, यो संविधानमा आएर मेटाइएको छ, पूर्ण रूपमा यो मानव अस्तित्व मेटाइयो, तर आर्यलाई राखियो। कहाँनिर राखियो त भन्दा यो संविधान 2072 साल असोज 3 गते जारी भएको संविधान, संविधान भनेको लोकतन्त्र भनेको जनताको शासन हो, जनताको शासन भनेको विधिको शासन हो, व्यक्तिको शासन नभएर विधिको शासन, कानुनको शासन भनेको कानुनको रूपमा मूल संविधान रहन्छ। मूल कानुन भनेको संविधान हो। यसमा लेखिएको कुरा मात्रै हामी पाउँछौँ, यसमा नलेखिएको कुरा हामी पाउँदैनौँ भन्ने गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले, हाम्रो बाबुबाजे बजैहरूले भन्नुहुन्थ्यो, नाति यो धरतीमा लेखेको कुरा मात्रै पाइन्छ, देखेको कुरा कहिले पनि पाइन्न। लेखेको कुरा यो देशको 80% मूलवासी मङ्गोलको भाग्यरेखा, यो देशको विकास र दिगो शान्ति दिगो विकासको भाग्यरेखा यही संविधान हो। यसमा लेखिएको छ भने हामीले पाउँछौँ, हाम्रो छोराछोरी नातिन नातिन हराभरा हुँदै जान्छन्, हाम्रो मूलवासी मङ्गोलहरू शिक्षित हुँदै जान्छन्, धनी हुँदै जान्छन्, सुरक्षित हुँदै जान्छन् र यो देश विकास हुन्छ, शान्ति हुन्छ। तर यसमा लेखिएन भने देखेर मात्र हामी पाउँदैनौँ। हामी त देखिरहेछौँ कुना कन्दरामा हाम्रो मूलवासी मङ्गोल छ, इमान्दारी छ, वफादारी छ, लगनशील छ, मेहनती छ, तर पनि उनले न्याय पाइरहेको छैन, उनको कुनै उन्नति नै भएको छैन। त्यो देख्यौँ हामीले, त देखेर के नै भएन त भन्दा लेखे पो पाइन्छ, त्यो लेखेकै छैन, यहाँ देखेर मात्र हुँदैन। त धेरै मान्छेले हामी त मङ्गोललाई किन मङ्गोल भन्नु पर्यो र भन्ने खालका मान्छे पनि हुन सक्छन् समाजमा। हो, त्यो मङ्गोल भएर मात्रै भएन नि, लेखिनु पर्यो, कानुनले सम्बोधन गर्नु पर्यो, संविधानको मूल धारा विधानमा लेख्नु पर्यो। तर यो संविधानको धारा 84 र उपधारा 2 मा स्पष्ट रूपमा लेखिएको छ, यो संविधानको धारा 84 उपधारा 2 मा खस आर्य भनेर लेखिएको छ, तर मूलवासी मङ्गोल भनेर कहीँ लेखिएको छैन। अब आर्य मानव अस्तित्व भएको हुनाले त्यो मानव अस्तित्व कसले मात्रै पाउने त? भोलि फेरि यहाँका चाहिँ अरू अरूले पनि दाबी गर्ला भनेर बाहुन क्षेत्र सुरक्षित भइसके। यहाँ भनेको छ, स्पष्टीकरण भनेको छ, स्पष्टीकरण दिइसक्यो उसले कि यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले क्षेत्री ब्राह्मण ठकुरी सन्यासी दशनामी समुदायलाई मात्रै सम्झिनुपर्छ भनेर भनेको छ। अरू चाहिँ यहाँनिर चाहिँ होइनन् है, अरू चाहिँ यो विधानभित्र पर्दैनन् अथवा अरू मानव अस्तित्वभित्र पर्दैनन् भन्न खोजेको कुरा चाहिँ त्यो। किनभने उसले कि त मङ्गोल र निग्रो अस्तित्व ल्याएको भए पनि हुन्थ्यो, यहाँ त मानव अस्तित्व कोही ल्याएन, उसो आर्य मात्रै मानव अस्तित्व यहाँ जारी गर्यो भनेपछि त्यो पाउन त जम्मा बाहुन क्षेत्री ठकुरी सन्यासी, ठकुरी सन्यासी र गिरीपुरी दशनामी पनि मूलवासी मङ्गोलै हुन्, तर चाहिँ उनलाई अहिले जबरजस्ती रूपमा चाहिँ यहाँ आर्यमा राख्यो, तर उनलाई थाहा छैन, पछि गएर उनीहरूले खोज्छन्, ऊ आफै खोज्नुपर्ने हुन्छ, हामीले भनेर चाहिँ यो कुराहरू चाहिँ हुँदैन। र यहाँनिर चाहिँ यो चाहिँ संविधानमा आर्य भन्ने अस्तित्व चाहिँ उनले कैद गर्यो, संविधानमा मानव अस्तित्व राखिसक्यो, विश्व मानवाधिकारमा मङ्गोल आर्य नेग्रो इक्वल सब मानव एउटै हो भन्ने कुरामा ऊ राख्यो, ऊ बच्यो, सुरक्षित भयो। तर हामी असुरक्षित छौँ, हामीलाई यो संविधानले मानवको दर्जा दिएकै छैन, अझैसम्म पनि हामीले मानव दर्जा पाएका छैनौँ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। मानव दर्जा नपाएपछि चाहिँ मानव अधिकार पाइँदैन, मानवले पाउनु न्याय पनि पाइँदैन, हामीले केही पनि पाइँदैन। त्यस कारणले गर्दा सबभन्दा पहिला मानव अस्तित्व सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हामीले आज यसरी भन्नुपर्ने अवस्था आएको। अब यहाँनिर कुरा के आउँछ त भन्दाखेरि के आर्य भन्ने अस्तित्व यसले यो संविधानमा कैद गर्यो, मङ्गोल भन्ने अस्तित्व हाम्रो लेखेन, के अहिलेको संविधानमा मात्र हो त? होइन। 2047 सालको संविधान, त्यति बेला एउटा संविधान जारी भएको रहेछ 2047 सालमा बोधल आइसकेपछि 2047 सालको संविधानको धारा 27 को उपधारा 1 मा स्पष्ट लेखेका छन् खस हिन्दू आर्य लेखेका छन् त्यति बेला। तर आज हिन्दू राष्ट्र नभएपछि हिन्दूको सत्तामा यो खस भनेर लेख्यो, तर आर्य भन्ने अस्तित्व चाहिँ उनले बचाएका छन्। यहाँ यो संविधानमा पनि आर्य भन्ने छ, 47 सालको संविधानमा पनि आर्य छ भने अब यहाँनिर कुरा के आयो त भन्दाखेरि त्योभन्दा पनि अझ अगाडि जाउँ कि आर्य भन्ने अस्तित्व उनले कहिलेबाट बचाएको भन्दाखेरि जबसम्म यिनीहरूको हिन्दूहरूको ग्रन्थ भनेको यो काल्पनिक ग्रन्थ महाभारत रामायणहरू जब उनले लेखे त्यो किताबबाटै उनीहरूले आफ्नो अस्तित्व बचाएर लिएका रहेछन् भन्ने कुरा हामीले आज अध्ययन गर्दै गर्दाखेरि भेटायौँ कि महाभारत र रामायण किताबहरूमा नै त्यो किताब भनेको 1000 वर्ष अगाडि लेखिएको किताब हो, करिब करिब 1000 वर्ष अगाडि लेखियो। त्यो किताबहरू किन लेखियो त भन्दाखेरि बुद्ध जन्मे, बुद्ध मङ्गोल हो, बुद्ध थारूको छोरा हो। त डाक्टर गोपाल गुरुङले चाहिँ लेख्नुभयो आफ्नो किताबमा बुद्ध थारूको छोरा हो। अब त्यति बेला कसैले पनि पत्याएन, तर अहिले धेरै कुरा प्रमाणित गर्यो। अब अस्ति डाक्टर गोपाल दहित प्रमाणित गरेर पिएचडी गरे के को बारेमा बुद्ध थारूको छोरा नै हो भनेर प्रमाणित गरिदिए। त बुद्ध चाहिँ मङ्गोल हो, थारू मङ्गोलभित्रको एउटा वंशज हो। यो सबै कुरा प्रमाणित भएको हुनाले बुद्धको मूर्ति संसारभरिमा किन पहेँलो भयो त भन्दाखेरि पहेँलो हुनुको कारण चाहिँ मङ्गोलको कलर छाला पहेँलो हुन्छ। यो कुरा चाहिँ विश्वले चिनेर पहिल्यै चाहिँ त्यो मूर्ति पहेँलो बनाइदियो, तर हाम्रो मान्छे त पुजेन, यो कुरा त पढाइएन। त्यस कारणले गर्दा त्यो कुरा बुद्ध दर्शन भनेको बुद्धको जुन ज्ञानको एउटा चेतना थियो, यो देशका मूलवासी अथवा मङ्गोलहरूलाई चाहिँ एकजुट बनाएर लाने, अब सुरक्षित भएर लाने एउटा मानव एउटा दर्शन, एउटा त्यस्तो खालको चाहिँ बाटो देखाइदिनु भयो। त्यसलाई खतम गर्नको लागि पछि हिन्दूहरूले 1000, 1200, 1500 वर्ष अगाडि चाहिँ यही खालका किताबहरू बाहुन क्षेत्र पुर्खाले लेखिदियो। महाभारत रामायण किताबहरू चाहिँ थुप्रै किताबहरू लेखिदियो, त्यो विरुद्धमा लेख्यो। अब हेर्नुहोस्, महाभारत किताबहरूमा लेखिएको छ आर्य भनेर प्रष्ट रूपमा लेखिएको छ भने मङ्गोल भन्ने शब्द त्यही किताबमा हराइएको छ, हटाइएको छ, मेटाइएको छ। त्यहाँ किताबमा के भनेको छ, आर्य भनेको चाहिँ ब्राह्मणहरू हो, आदित्य वंशको छोरा, हामी भगवानको बच्चा भनेर उनले व्याख्या गर्यो भने हामीलाई चाहिँ मङ्गोल भन्ने शब्द हटाएर हामीलाई चाहिँ त्यो ठाउँमा अनार्य भन्ने शब्द थपिदिएको छ। अनार्य भन्छ हिन्दुइजम सिस्टम अनुसार त्यो किताबहरूमा हामीलाई अनार्य भनेको छ, भनेको आर्यको ठिक उल्टो अपोजिट मानिन्छ अनार्य। अनार्य भन्नु नै आर्यको उल्टो भनेको, आर्य भनेको मानव हो भने अनार्य भनेको पशु हो। उनले सिधा तिमीहरू पशु हो भनेन, उनले घुमाएर लेख्यो तिमीहरू अनार्य हो भनेर उनले घुमाएर लेख्यो। त अनार्य भन्नु र अमानव भन्नु एउटै कुरा हो। मानव दर्जा नभएर मानवभन्दा बाहेक भनेको पशु नै हो, किरा फटेङ्ग्रा हो त्यो। भनेपछि त्यो खालको व्यवहार उनले गर्दै आए। तर सिधा तिमीहरू किरा फटेङ्ग्रा हो, तिमीहरू भ्यागुटा सर्प हो, त्यो जस्तै कुट्नुपर्छ, त्यो जस्तै मर्न सक्छौ, किरा फट्याङ्ग्रा मरेको र तिम्रो मरेको हिसाब किताब हुँदैन, न्याय हुँदैन भनेर उनले त भनेनन्। तर उनले सिधै के भनिदिए, तिमी अनार्य हो भन्नु र तिमी किरा फट्याङ्ग्रा हो, तिमी मरिएको पिटिएको मारिएको केही हिसाब किताब हुँदैन है, तिमीलाई त दया माया पनि हुँदैन भन्नु खोजेको कुरा त्यो हो। तर बुझिएन यो कुरा। उनले यस्तो कुटनीतिक तरिकाले उनले लेखिदियो, यो समाजमा अहिलेसम्म उनले भ्रम छर्दै ल्याएको अवस्था हो। त्यही कारणले यो कुरा चाहिँ अब हामीले प्रस्ट्याउनु पर्ने अवस्था चाहिँ यसरी आयो। अनार्य भन्ने शब्द चाहिँ उनले यहाँनिर व्याख्या गर्यो। अब अनार्य भन्ने कुरा चाहिँ तपाईँको यहाँ राख्ने बित्तिकै हामी चाहिँ अब पशु जगतमा हामी गयौँ भनेपछि 1000 वर्ष अगाडि नै हाम्रो इतिहास अथवा हाम्रो अस्तित्व मेटाइएको रहेछ। अब मङ्गोल भन्ने शब्द चाहिँ त्यति बेलाका बुद्धिस्टहरूले, बुद्धको थेरवादी बुद्धिस्टहरूले मङ्गलम भन्ने एउटा शब्दबाट कमसेकम पनि मङ्गोलको अस्तित्व बचाउनुपर्छ, शुभ मङ्गलम भन्दै हिँडिरहेको एउटा स्थिति रहेछ। त्यो टाइममा चाहिँ शुभ मङ्गलम भन्दै मङ्गोल हामी कमसेकम पनि यो चाहिँ एकजुट भएर जानुपर्छ भन्ने कुरालाई त्यो गर्दा बाहुन पण्डितहरूले संस्कृतमा तपाईँको यतापट्टि घुमाएर बाहुन पण्डितले संस्कृत भाषा पढेर हाम्रो मूलवासी मङ्गोलको गाउँघर कुना कन्दरामा सबै चाहिँ मर्दा पर्दा त्यही पण्डित राख्नुपर्ने भनेर माथि सत्ताबाट नै जारी गरेर बाहुन बसाल्नै पर्ने भनेर चाहिँ त्यो राखिदियो। संस्कृत पढ्यो त्यो बाहुनले, कहिले पनि हामीले बुझ्ने भाषा कहिले पढेन त्यो पण्डितले हाम्रो गाउँघरमा, चाहे त मर्दा हो चाहे पर्दा हो चाहे जेसुकै हो, जन्म बच्चा जन्मेर नाम राख्ने जहिले पनि उनले के भन्यो, नबुझिने भाषा संस्कृत भाषा पढ्यो। त्यो संस्कृत भाषा भनेको ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरुतदेशे वैश्य शूद्र अजायत मङ्गलम मङ्गलम स्वाहा भन्दै ऊ हिँडेको स्थिति हो। त मङ्गलम स्वाहा भनेको चाहिँ मङ्गल स्वाहा भयो, खरानी भयो, नष्ट भयो, बर्बाद भयो, अब यो केही होइन भनेर चाहिँ हो। यसरी चाहिँ स्वाहा बनाउँदै बनाउँदै लग्यो। हाम्रो मान्छेलाई के पनि थाहा भएन है, केही पनि थाहा भएन। यतापट्टि सुन पनि हाल, यहाँ चाहिँ तपाईँको चामल पनि हाल, यहाँ पैसा पनि हाल, यहाँ गाई पनि हाल, यहाँ के पनि हाल भन्दै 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 स्वाहा बनाउँदै उतापट्टि लग्यो। यतापट्टि अब अस्तित्व मङ्गलम नै स्वाहा भयो, मङ्गोल नै स्वाहा भयो, अब यिनको के पनि छैन भनेर चाहिँ उनले यसो गरिएको हो। त्यस कारणले गर्दा हामीले जय मङ्गोल भनेको मतलब अब 1000 वर्ष अगाडि हाम्रो मानव अस्तित्व हटाइएको थियो, अस्तित्व विहीन बनाइएको थियो, त्यो कुरालाई हामी बिउजाउनु पर्ने भएको हुनाले हामी हरेक मान्छेको मन मस्तिष्कमा दिमागमा चाहिँ हामीले चाहिँ जय मङ्गोल भनेर चाहिँ यो बिउजाउनु पर्ने अवस्था चाहिँ त्यो त्यसरी आएको हो। मानव अस्तित्व बिउजाउने कुरा हो। मानव भएर जन्मिसकेपछि हरेक मानवले आफ्नो अस्तित्व खोज्न पाउँछ, त्यो उसको नैसर्गिक र जन्मसिद्ध अधिकार हो। यो युनाइटेड नेसनको सन्धि, विश्वका मानवाधिकारको सन्धि आइसकेको छ। एउटा किरा फट्याङ्ग्राले त आफ्नो अस्तित्व बचाउनलाई स्ट्रगल गर्नुपर्छ। तपाईँको वैज्ञानिक चार्ल्स डार्विनले स्पष्ट भनेका छन् कि यो पृथ्वीमा जसले आफ्नो अस्तित्वको सङ्घर्ष गर्छ ऊ मात्रै पृथ्वीमा निरन्तर उसले आफ्नो वंश कायम गर्न सक्छ। जसले आफ्नो अस्तित्वलाई छोडेर रमाउने, खाने, गीत गाउने, नाच्नेतिर लाग्छ त्यसको सन्तति भविष्यमा विलय भएर जानेछ, खत्तम हुन्छ भनेर उनले डाइनोसरको उदाहरण दिएका छन्। डाइनोसर जस्तो महान महान त्यताका प्राणीहरू किन विलय भयो त भन्दाखेरि उनी कहिले अस्तित्वको सङ्घर्ष गरेनन्। उनले ठुल्ठुला चाहिँ उसले जे पनि चिज भेटाउँथ्यो खान्थ्यो, हाम्रो लागि त पृथ्वीमा जति पनि छ त यो जति पनि खानुपर्छ भनेर उनी ऐस आरामतिर गए। उनी कहिले आफ्नो अस्तित्वको स्ट्रगल गर्नेतिर गएनन्, समय सापेक्ष वातावरणसँग हावाहुरीसँग खेल्नेतिर उनी लागेनन्। उनीहरू चाहिँ तपाईँ त्यो भएको उनले विलय भएर डाइनोसर सिद्धे हो। यसरी नै चार्ल्स डार्विनले के भनेका छन् भने यो पृथ्वीमा मान्छे कुनै पनि चिज अस्तित्व विलय हुन्छ, तर कसको हुन्छ त भन्दाखेरि जो अस्तित्वको लागि स्ट्रगल गर्दैन, खाना लाउन पेट पाल्नको लागि सङ्घर्ष गर्छ, त्यो खत्तम हुन्छ। हो, आज हामीलाई बाहुन छेत्रीले के भन्दा खाना लाउन पेट पाल्नलाई मात्रै मागी खाना मात्रै बनाएको छ, कहिल्यै पनि अस्तित्व खोजको लागि अस्तित्व सङ्घर्षको लागि चाहिँ न कुनै पार्टीले कुरा गर्यो, न कुनै समुदायमा, कुनै समाजमा, न कुनै स्कुल कलेजमा कहीँ पनि उसले त्यो दिएन। त्यसैले अझै पनि हाम्रो मान्छेको कन्सेप्ट बनेको चाहिँ रमाउने नाच्ने खाने गर हो, त्यो एउटा पाटो हो, तर एक्सेसिभ अत्याधिक पाटो त्यो होइन। त्यो चाहिँ सँगसँगै चाहिँ तपाईँको अस्तित्व पहिलो कुरा आउँछ। यो कुरा अब मात्र हामीले बिउजाउनु पर्ने एउटा स्थिति आएको छ। अब हेर्नुहोस्, यो अस्तित्व कुन चरीको नाम हो, कुन चराको नाम हो, यो किन भन्नुपर्ने, के फाइदा छ यसमा? धेरै मान्छेलाई फेरि यसो पनि लाग्ला, यो पढाएर के फाइदा हो? त्यो फाइदा देख्यो भने चाहिँ मान्छे अगाडि लाग्ने हो, त्यो फाइदा देखेन भने त अब त्यो सुन्यो, एउटा कानले सुन्यो, एउटाले उडायो, त्यहाँबाट हो सक्यो भन्ने खालको हुनसक्छ। अब म थोरै कुरा, धेरै कुरा छ यसमा फाइदा, म समयको अभावले गर्दाखेरि म सर्टकटमा जाँदैछु। यहाँ दुईवटा कुरा मात्र म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। मानव अस्तित्व अथवा मानवको मात्र अस्तित्व होइन कि कुनै पनि चिजको अस्तित्व कति महत्त्वपूर्ण छ त भन्ने कुरा। अब हेर्नुहोस्, जब डाक्टर गोपाल गुरुङज्यूले 2026 सालताका विक्रमसम्म 2026 सालताका राजा महेन्द्रसँगै चाहिँ यो कम्पिटिसन रूपमा अगाडि बढाउनु भयो, मङ्गोल अस्तित्व चाहिन्छ, मानव अस्तित्व चाहिन्छ, यो सबै कुराहरू खोज्दै खोज्दै आउनुभयो। उहाँ 52 53 हुँदै 60 62सम्म आइपुग्दाखेरि अब अस्तित्व खोजेपछि त अब यो त बराबर आउने भए, बाहुन छेत्री सोसरा हुने भए, यिनी त अब हामीलाई बाजे नमस्कार गर्ने पनि भएन, यिनी चाहिँ अब हामीलाई पूजा गर्ने पनि भएन, यिनी मानव अस्तित्व सोसरा आउने भएको हुनाले अब कमसेकम मानव अस्तित्व खोज्न नलगाएर यिनलाई पहिचानतिर लाउनु पर्यो। पहिचान खोज्न लगाए। हेर्नुहोस्, प्रचण्डे बाबुराम त को को के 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 भन्छ उनीहरूले, मगरात पहिचान तमुवान लिम्बुवान खम्बुवान के के खोजा भनेर पहिचान खोज्न लगायो। त्यो अस्तित्व खोज्छ भनेर उनलाई चाहिँ त्यहाँ ध्यान विकेन्द्रित गर्नको लागि अर्को बाटो खाल्टोमा फसाउनलाई उनले पहिचान भनेर मान्छे एमाले काङ्ग्रेस कम्युनिस्टमा छन्, तर उनीहरूले चाहिँ अस्तित्व र पहिचानको बारेमा डिफ्रेन्स फरक र सक्कली नक्कली छुटाउन सकेका रहेनछन् भन्ने कुरा आज हामीले बुझेका छौँ। कसरी पहिचान भन्ने शब्द चाहिँ हिन्दी भाषाबाट ल्याइएको शब्द हो। हिन्दीमा पहिचान भन्नु र यो खस भाषामा परिचय भन्नु कुरा एउटै हो। तपाईँको परिचय के हो भन्नु र आपका पहिचान क्या है भन्नु एउटै कुरा हो। परिचय र पहिचान कुरा आउँछ। परिचय र पहिचान तपाईँले माग्नुभयो भने मैले मेरो आफ्नो पहिचान अथवा मेरो परिचय दिन्छु कि मेरो नाम फलानु हो, मेरो ठेगाना फलानु, म फलानुको बा छोरा हुँ, नाति हुँ, यो मेरो पहिचान सकियो, मेरो अस्तित्व त्यहाँ आएन। पहिचान समय सापेक्ष परिवर्तन हुने नक्कली चिज हो, अस्तित्व जहिले पनि सक्कली चिज हो भन्ने कुरा हामीले उदाहरणको रूपमा मैले चाहिँ यहाँनिर प्रस्तुत गर्न चाहन्छु। उदाहरणको रूपमा हरेक चिजको अस्तित्व छ, तर मैले एउटा सिम्पल्ली बुझ्ने चाहिँ एउटा साधारण तरिकाबाट बुझ्ने कोसिस मैले गर्नेछु, बुझाउने कोसिस मैले गर्नेछु। यहाँनिर खुर्सानी भन्ने चिज चाहिँ हामीले के गर्छौँ, हरेकको बारीमा छ खुर्सानी भनेर हामी सबैले चिन्दछौँ, जान्दछौँ, अनभिज्ञ हामी छैनौँ है। खुर्सानी भन्ने चिजबाट खुर्सानी भन्ने चाहिँ जुन शब्द छ, जुन भाषा छ, त्यो चाहिँ त्यसको पहिचान हो। खुर्सानी पहिचान हो। त्यो कसरी चिनिन्छ भने खुर्सानी भनेर चिनिन्छ। तर खुर्सानी नेपालमा भयो भने त्यो खुर्सानी भनेर त्यसको पहिचानले हामी चिन्छौँ। तर त्यही खुर्सानी तपाईँ इन्डियातिर जाने बेला खल्तीमा बोकेर जानुहोस्, इन्डियामा जानुहोस्, खुर्सानी भन्नुभयो भने कसैले चिन्दैन त्यहाँ। त्यहाँ त्यसको पहिचान बदलिन्छ। के बदलिन्छ? मिर्ची हुन्छ। त्यहाँ मिर्ची भन्छ त्यसलाई। मिर्ची, उसको पहिचान बदल्यो त्यहाँ गइसकेपछि। भनेपछि त्यही खुर्सानी तपाईँ बोक्दै बोक्दै तपाईँ जहाज चढेर अमेरिका पुग्नुहोस्। अमेरिका गइसकेपछि त्यहाँ खुर्सानी पनि भन्दैन, मिर्ची पनि भन्दैन, त्यहाँ चिल्ली भनेर चिन्छ। त्यसको उसको पहिचानै बदल्यो त्यसको। अब त्यही खुर्सानी बोकेर तपाईँ रसिया पुग्नुहोस्, के भन्छ होला त्यहाँ? हेर्नुहोस्, त्यहाँ चाहिँ चिल्ली पनि भन्दैन, त्यहाँ चाहिँ खुर्सानी पनि भन्दैन, मिर्ची पनि भन्दैन, त्यो अर्कै हुन्छ। त्यहाँ अर्कै भाषामा चाहिँ उनको आफ्नो पहिचान छुट्टै भनेर चिन्दछ। हेर्नुहोस्, त्यो त्यस्तो बदलिन्छ पहिचान भन्ने कुरा नक्कली हो भनेर यसरी थाहा पाइन्छ। सक्कली थियो भने त प्रचण्डले पहिचान दिन्थ्यो नि, मगरा तमान लिम्बा खुमान दिन्थ्यो नि, त्यो नक्कली भएपछि के दियो? दिएन। नक्कली दियो भने त भोलि त टाउको फोर्ला, खत्तम गर्ला। अब त एकछिन भुलाउनलाई चाहिँ यिनलाई चाहिँ उफारेर आफूमाथि भर्याङ चढ्ने हो। टालामा चढ्यो, हाम्रो मान्छे भर्याङ भयो, त्यहाँ माथि तल्लामा लात्तले भर्याङ बजाइदियो, ढल्यो, भर्याङ सिद्धियो, को चढ्नु अब त्यो प्रचण्ड छैन, उनी भागेर गइसक्यो, माओवादी भनेर त्यो खोल फालेर गइसक्यो, कहाँ कहाँ पुगिसक्यो, नेकपा भनेर गयो, बाबुरामले त्यो माओवादी खोल फालेर उहाँ के के भन्दै नयाँ शक्ति भनेर एकछिन उफ्र्यो, त्यहाँबाट फेरि अर्को समाजवाद भन्छ, कहिले के भन्छ। उनी यसरी किन भयो त भन्दाखेरि यिनी सोझा साझा हाम्रो पुर्खालाई यिनले के भन्दा यसलाई जे भन्दा पनि हुन्छ भने ठग्दै हिँड्यो। तर अब नयाँ जेनेरेसनहरू अब कुरा बुझ्ने आएपछि अब यिनलाई सकिँदैन है, केटा फट्याङ्ग्रा त भाग्नु पर्यो। त यो खालको चाहिँ एउटा स्थिति यसरी बन्यो। अब मैले भन्न खोजेको कुरा के भन्दा जसरी खुर्सानी भनेको त्यसको पहिचान समय ठाउँ अनुसार परिवेश अनुसार बदलिन्छ पहिचान, त्यसरी नै हाम्रो पहिचान खोजेर त्यो हुँदैन, अस्तित्व खोज्नु पर्यो भन्ने कुरा चाहिँ के भन्दाखेरि अब बुझ्नुहोस्, खुर्सानीको अस्तित्व भनेको पिरो है। अब खुर्सानीको अस्तित्व पिरो हो भने त्यो खुर्सानी नेपालमा पनि पिरै हुन्छ, त्यो खुर्सानी इन्डियामा पनि पिरै हुन्छ, त्यो खुर्सानी अमेरिकामा पनि पिरै हुन्छ, त्यो खुर्सानी रसियामा पनि पिरै हुन्छ। त्यसको अस्तित्व के हुने भयो? जहिले पनि चाहिँ त्यो चाहिँ यथावत रहने भयो। बरु खुर्सानीले आफ्नो अस्तित्व विलय गर्यो, गुमायो, पिरोपन त्यो खुर्सानीबाट गयो भने चाहिँ त्यो खुर्सानीको इज्जत हुँदैन, त्यो खुर्सानीको सम्मान हुँदैन, त्यो खुर्सानीको सम्भार हुँदैन। तपाईँले खुर्सानी पिरो नहुन पनि त पायो कतिपय परिस्थितिमा। तपाईँ बारीबाट खुर्सानी टिपेर ल्याउनु भयो, रातो हरियो राम्रै खुर्सानी थियो, तपाईँ चाहिँ खानुभयो, खाँदाखेरि चाहिँ तपाईँको पहिलोचोटि तपाईँ टोक्नुभयो खुर्सानी, अब तपाईँले चाहिँ अस्तित्व चाहिँ भने त अब त्यो खुर्सानी भने पहिचान राम्रो देखेर त भएन, त पिरो छ कि छैन त, त्यसको अस्तित्व छ कि छैन, तपाईँले टेस्ट गर्दाखेरि चाहिँ अब पिरो छैन रहेछ, ल त्यो खुर्सानी पिरो छैन रहेछ, एकचोटि चाहिँ खाने बित्तिकै तपाईँ थाहा पाउनुभयो भने तेरो यो खुर्सानी काम रहेछ, तपाईँ फालिहाल्नुहुन्छ। त्यो किराले खाओस् अथवा कुखुराले खाओस्, जेसुकै खानुहोस्, त्यो कुनै चाहिँ मतलब भएन त्यसमा।
अब त्यो खुर्सानी चाहिँ तपाईँको अस्तित्व नभइसकेपछि, त्यो खुर्सानीको चाहिँ तपाईँको अस्तित्व नभइसकेपछि के हुने भयो त भन्दाखेरि त्यो चाहिँ अब तपाईँले इज्जत सम्मान र सम्मान गर्नु भएन, तपाईँ फालिहाल्नुभयो भने त्यही खुर्सानी ज्यादा पिरो रहेछ, ज्यादा अस्तित्ववाला रहेछ, ज्यादा पिरो रहेछ भने चाहिँ तपाईँले खाँदा खाँदै खाँदा खाँदै सक्नु भएन, आधा जति बच्यो भने पनि तपाईँ के गर्नुहुन्छ, हो यो चाहिँ काम लाग्छ है भरे भोलि पनि भनेर तपाईँले आधा खाइसकेको पनि तपाईँले कुनातिर किराले नभेटाउने ठाउँ, मुसाले नभेट्ने ठाउँ, कुखुराले नठोक्ने ठाउँमा लगेर तपाईँले कुनातिर केपेर सुरक्षितका साथ राख्न सक्नुहुन्छ। तपाईँले गरिन्छ त्यो जो कोहीले पनि। त्यो किन भन्दाखेरि त्यसले जो इज्जत पायो, जो सम्मान पायो, जो सम्भार जतन पायो, त्यो अस्तित्वको कारणले पाएको हो। त्यो कुनै त्यो खुर्सानी भनेर पाएको होइन, त्यो पहिचानको कारणले होइन, त्यो राम्रो देखेर होइन, त्यो चाहिँ त्यो अस्तित्वको कारणले त्यो पाएको मानिन्छ है। यो यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अस्तित्व भनेको यति महत्त्वपूर्ण कुरा हो। अब त्यस कारणले अब हामी के बुझौँ भन्दाखेरि जब हाम्रो मङ्गोल भन्ने शब्द नै कानुन विधि विधान नभएपछि जसरी हामी पिरो बिनाको खुर्सानी चाहिँ हामी मुल्काइदिन्छौँ, त्यसरी बाहुन छेत्रीले हामीलाई हेपेन। कुनै पनि कार्यालयमा गयो, कागजपत्र बिगारिदियो, राम्रोसँग लेखिदिएन, हेप्यो, थिच्यो, तिमी जनजाति हो, तिमी अछुत हो, तिमी दलित हो, तिमी कामी हो, यो हो, त्यही यस्तो, तिमीहरू चाहिँ यस्ता खालका हो, पढ्न पनि जान्दैन, यो गर्नु जान्दैन, यस्ता खालका भने उसले ठाउँका ठाउँ हेप्नु, हेपेर बोल्नु, हेपेर व्यवहार गर्नु, त्यो के कारण छ त भन्दाखेरि चाहिँ हो त्यो चाहिँ अस्तित्व नभएपछि त्यो हेपिने स्थिति त्यो स्वतः भयो। हामी अस्तित्व नै विलय भइसक्यो। हामी चाहिँ त्यो कराएर हुनेवाला छैन। सबभन्दा हुनुपर्ने बटन चाहिँ त्यो दबाउनु पर्ने हुन्छ। त्यो बटन भनेकै अस्तित्व हो। कुन बिजुलीको चाहिँ कुन बत्तीको कुन बटन दबाउने त, त्यो जहाँ पाए त्यहीँको बटन दबाएर त हुन्न, त्यो सही बटन दबाउनु पर्यो। हो, यस कारणले गर्दा यो कुरा। अब मानव इज्जत सम्मान सम्मानका कुरा, हाम्रो मान्छे किन बलात्कृत भइरहेछ, हाम्रो मान्छे किन बेचिरहेका छ, हाम्रो मान्छे सस्तो सस्तोमा किन बेचिरह्यो, यी सब कुराहरू चाहिँ के भयो, अस्तित्व विलय भएपछि, विहीन भएपछि चाहिँ हामीलाई कवाडीको भाउमा बेचिदियो, हामीलाई हेप्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। एक। अब दोस्रो कुरा चाहिँ अस्तित्वको महत्त्वपूर्ण कुरा भनेको मानवाधिकार पाउनको लागि पनि अस्तित्वले मात्रै डिपेन्ड गर्छ। अधिकार भनेको चाहिँ मूल्य पाउनु हो। हाम्रो मूल्य खोइ, हाम्रो सङ्घर्षको मूल्य खोइ, हाम्रो पसिनाको मूल्य खोइ, हाम्रो खुनको मूल्य खोइ, रगत बग्यो, हाम्रो मूल्य चाहिँ खोइ भनेर हामी खोजिरहेका छौँ, पाएको छैन अहिलेसम्म। कहिले दलित सङ्घ बनिएको छ, कहिले जनजाति सङ्घ बनिएको छ, कहिले मगर सङ्घ गुरुङ सङ्घ बनिएको छ, कहिले काङ्ग्रेस माओवादी बनिएको छ, एमाले राप्रपा बने हिँडेको छ, हिँडेको छ, हिँडेको छ। जुजुबाट बाजे हुँदै बा हुँदै अहिले नातिको पालासम्म हिँड्यो, सङ्घर्ष गर्यो, केही पनि पाएन। खस्ला र खाना, खस्ला र खाना, कहिले खसिएन त्यो, कहिले पनि झरेन, त्यो कहिले पाएन। अब त्यो के भयो त भन्दाखेरि चाहिँ यहाँ मूलभूत कुरा के भन्दाखेरि त्यो अधिकार पाउनको लागि, त्यो मूल्य पाउनको लागि पनि अस्तित्व नै चाहिने रहेछ भन्ने कुरा यहाँ मैले त्यही खुर्सानीबाट मैले उदाहरण दिन चाहेँ कि 1 किलो खुर्सानीको 100 रुपियाँ छ त्यसको मूल्य। अब जोखेर तपाईँ बेच्न पाए किन्नु पर्यो भने 100 रुपियाँमा 1 किलो खुर्सानी पाइन्छ गरे उदाहरणको लागि। अब 100 रुपियाँमा चाहिँ 1 किलोमा चाहिँ ल्याउनु पर्ने थियो त्यो खुर्सानी, तर चाहिँ के भइदियो, त्यो पिरो नहुन पनि सक्यो, पिरो बिनाको खुर्सानी चाहिँ रहेछ, पिरो त रहेनछ। कुनै पनि दोकानमा तपाईँ जानुभयो भने उसले इमान्दारका साथ भन्यो यो खुर्सानी चाहिँ 100 रुपियाँ हो, तर यो पिरो छैन, केही पनि पिरो छैन, यो अलि चाँडै टिपिएछ अथवा के भएछ, पिरो छैन, 100 रुपियाँ लिन्न तपाईँसँग, यो खुर्सानी 1 किलो जोखेर लानुहोस्, 100 रुपियाँ होइन मलाई 1 रुपियाँ दिँदा पनि हुन्छ भनेर तपाईँलाई भन्यो दोकानका मान्छेले भने। अब पिरो बिनाको खुर्सानी तपाईँ 1 रुपियाँमा पाएछ भनेर तपाईँ खुसी भएर ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न। सस्तो त पाउनुभयो, यो 100 रुपियाँ हाल्नुपर्ने खुर्सानी 1 रुपियाँमा पाउनुभयो, तर के भयो, त्यो पिरो नभएपछि त्यसको अर्थ के भयो, त्यसको काम के ला हो, यस्तो मूल्यहीन भयो। अब त्यो खुर्सानी त हो, ओजन पनि छ, तपाईँ देख्नु पनि भयो, तर मूल्यहीन कसरी भयो? अस्तित्वको कारणले हो। नेपालका 80% मूलवासी मङ्गोलहरू इमान्दार, ठुला ठुला इमान्दार छ, वफादारी छ, राम्रो काम गर्छ, तर उसको मूल्य छैन। यो किन यस्तो भयो त भन्दाखेरि त्यो अस्तित्वै नभएपछि, त्यो मानव अस्तित्व नभएपछि खत्तम भयो। मैले एकजना मेरो साथी हुनुहुन्छ, साउदी अरबमा काम गर्नुहुन्छ, फिलिपिन्सको मान्छे पनि रहेछ त्यही कम्पनीमा, इन्डोनेसियाका मान्छे, बङ्गलादेशी, तपाईँको पाकिस्तानी, इन्डियाका, नेपालका मान्छे छ गरे त्यहाँ।
अनि उनले सबैले चाहिँ के भन्छ 8 घन्टा ड्युटी गर्छ, सबैले एउटै भारी बोक्छ, एउटै कत्ता बोक्छ, एउटै बेल्चा हान्छ, सबैले एउटै काम गर्छ। तर त्यहाँ चाहिँ त्यो सेलेरी फरक छ गरे। त्यहाँ कम्पनीले दिने चाहिँ उही घन्टामा काम गर्ने इन्डोनेसिया फिलिपिन्सका मान्छेलाई चाहिँ करिब करिब 3000 रेल दिन्छ गरे, अब हाम्रोलाई 1000 दिन्छ अरे जम्मा। हो भनेपछि त्यो किन त्यसो भयो त भन्दाखेरि चाहिँ उनले दिने त एउटै कुरा, तर यहाँ बाहुन छेत्री माथि सास्छ सत्तामा सास्छ भने ए अस्तित्व भिन्न यो मान्छे काम छैन, यो कवाडी हो, यो जे गर्दा पनि हुन्छ, यसलाई 1000 रुपियाँ दिँदा पनि हुन्छ, त्यहाँको 1000 रियल दिँदा पनि यसलाई ठिक हुन्छ। अब अरू बाँकी चाहिँ यता लिए भनेर भित्रभित्र भयो, उसले खाइहाल्यो, उताबाट घुमाएर दलाल गरिहाल्यो उनीहरू। हो यसरी चाहिँ त्यो कवाडीको सस्तो भाउमा चाहिँ उनले बेचेर खायो। हिजो हाम्रो पुर्खालाई भर्तीको नाममा बेच्यो नि यिनीहरू, राणा शासनका बेच्यो, सस्तोमा बेचिदियो। अब उसले चाहिँ भित्रभित्र कति खरब पैसा चाहिँ लिएर उनी आफू मात्रै चाहिँ पेट अगाए त धडाए खतम बनाए, त हाम्रो मान्छेहरू त्यसरी बनाए। यो परिस्थिति चाहिँ त्यो समयदेखि आजसम्म निरन्तर चलिरहेको छ। अब यसो हुन नदिनको लागि के चाहिन्छ त भनेर अब अस्तित्व खोज्नुपर्छ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो स्थापित गरिसकेपछि मात्र बल्ल हामीले यो चाहिँ अधिकार, अस्तित्व र मूल्य हामी पाउँछौँ र के अरे हाम्रो चाहिँ इज्जत, सम्मान र सम्मान हामी पाउँछौँ। यो कुरा चाहिँ हामीले अब बुझ्नुपर्ने अवस्था हो। यदि अस्तित्व यतिको महत्त्वपूर्ण नभइदिएको भए बाहुन छेत्रीले किन आर्य लेख्नु पर्थ्यो होला संविधानमा? यो पनि त कल्पना गरौँ। उनले बाहुन छेत्री त आफै सत्तामा छन्, आर्य त नलेख्दा पनि हुन्थ्यो। त उनले चाहिँ त वैधानिक बनाउनुको पछाडिको कारण के त भन्दाखेरि उता पिरो सहितको खुर्सानी बन्नु खोजिरहेछ, बनेको छ, उसको मूल्य पर्यो, उसको इज्जत पर्यो, उसको सम्मान भयो। यो यसरी चाहिँ हामीलाई दोस्रो तहको चाहिँ मान्छे बनाएर यसरी घुमाएको छ यिनीहरूले। अब अर्को कुरा चाहिँ हामीले यहाँ के बुझाउँ त भन्दाखेरि अब यो संविधानमा हामीलाई चाहिँ अब मङ्गोल अस्तित्व नलेख्नु भनेको के त भन्दाखेरि पिरो बिनाको खुर्सानी भयो, यो मार्करको अस्तित्व पनि मसियो। अब यो अस्तित्व मसिसकेपछि मैले मिल्काइदिन्छु यसलाई, किन मैले गुजीमा हालेर हिँडाल्छु, मतलबै छैन, इज्जतै छैन। मैले यो यसको मूल्य 70 रुपियाँ तिर्नुभन्दा पहिला यो किन्नु त पर्यो, मैले त बनाउन सक्दिनँ, त किन्नु यसको मूल्य हाल्नुभन्दा पहिला अस्तित्व चेक गर्छु मैले, यो लेख्छ कि लेख्दैन। लेख्यो भने चाहिँ मैले हो यो चाहिँ यसको मूल्य चाहिँ म हाल्छु, लेख्दैन भने मैले किन पैसा हाल्छु? कसैले त पैसा हाल्नुपर्छ भने बाध्यता उसले गर्न सक्छ, दोकानको मान्छेले सक्दैन। यो लेख्दैन त अस्तित्वै छैन त मैले पैसा हाल्न सक्दैन यसको। हो यस्तो खालको चाहिँ नि कुरा आउँछ। हेर्नुहोस् है, भनेको हामी मूलवासी नेपालका 80% मूलवासी मङ्गोल जो यो संविधानले हामीलाई भनेको छ आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्त, के अल्पसङ्ख्यक के के लेखिदिएको छ। यो भनेको हामी त मान्छे त हो भयो, तर के भन्यो पिरो बिनाको खुर्सानी भयो, अब मसी बिनाको मार्कर भयो, अमिलो बिनाको कागती भयो, नुन बिनाको तरकारी भयो। अब हाम्रो चाहिँ केही भ्यालु भएन। यस कारणले गर्दाखेरि हामी सबभन्दा पहिला मङ्गोल अस्तित्व खोज्नुपर्ने। अब आर्य भन्ने कुरा त अब उनीहरू चाहिँ सुनिश्चित भइसक्यो, हामी निग्रो पनि होइन। विश्व मानवाधिकारको कुरामा त मङ्गोल, आर्य, निग्रो तिनवटा मात्रै हो। अब यहाँनिर कहाँ पर्छ त भन्दाखेरि हामी मङ्गोलमा पर्छौँ, तर मङ्गोल त उनीहरूले लेखिदिएन, हामीलाई चाहिँ यो खतम गरिदियो। हो यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ अब बुझ्नुपर्ने हुन्छ। अब मैले यसैमा कुरा के चाहिँ जोडेँ त भन्दाखेरि यसैमा मैले थोरै कुराहरू जोडेँ। अब मङ्गोल अस्तित्व खोजको लागि नेपालका 80% मूलवासी मङ्गोलहरू एक हुनुपर्ने आवश्यक छ। अब विगतमा हामी कुन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के के पार्टीमा थियो होला, जानी नजानी अन्जानको रूपमा थियो होला, हिजो नबुझेर लाग्यो, त्यो इतिहास अब क्लोज गरौँ, विगतका कुरा छोडिदिउँ। अब हामी उपरान्त बुझिसकेपछि अब हामी आफ्नो अस्तित्व, साझा अधिकार, साझा अस्तित्वको लागि हामी एक भएर जानुपर्ने दिन र समय आइसकेको छ। किनभने यो चाहिँ हाम्रो इच्छा, हाम्रो चाहिँ चाहना, हाम्रो कुरा मात्र होइन, हाम्रो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निम्ति हामी सोच्नै पर्ने एउटा परिस्थिति आएको छ। यसमा अब यहाँ धेरै कुरा चाहिँ यहाँ धेरै मान्छेले के लाग्न सक्छ त भन्दाखेरि ए यो मङ्गोलको अस्तित्व खोज्ने काम त मङ्गोल नेसनल अर्गनाइजेसनको मात्र हो, हामी काङ्ग्रेस, एमाले, माओवादीमा लागेका मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्कीको त होइन भनेर धेरै मान्छेहरू कन्फ्युजन हुन सक्छ। ए मङ्गोल, जय मङ्गोल त यो त मङ्गोल हो, हाम्रो पार्टी एमाले हो, हाम्रो पार्टी काङ्ग्रेस, हाम्रो पार्टी चाहिँ के अरे राप्रपा, यावत कुराहरू भन्न सक्छ। त्यो कन्फ्युजनमा हामी हुनु हुँदैन। अस्तित्वको सङ्घर्षमा हामी मङ्गोल भएर जन्मिसकेपछि हामी पार्टी, जाति, यो कालका कुरा, धर्मका कुरा छोडिदियौँ। मानव अस्तित्व हामी इस्टाब्लिस गर्न जरुरी छ, हामी सब मिलेर एक हुन जरुरी छ। तर मानव अस्तित्व स्थापित गर्नको लागि अरू पार्टीबाट सम्भव हुँदैन। अब है अरू पार्टीबाट सम्भव हुँदैन, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र मङ्गोलवाद दर्शनबाट मात्र यो सम्भव भएको हुनाले यो कुरा यहाँ ल्याइएको छ। अब मैले थोरै कुरा यहाँनिर के जनाउन चाहन्छु त भन्दाखेरि हामी किन एक हुनुपर्ने? अब हाम्रो अस्तित्व बचाऊ, अस्तित्व स्थापितको लागि, हाम्रो मानवाधिकारको बचाउनको लागि, हाम्रो मूल्य बचाउनको लागि, मूल्य प्राप्त गर्नको लागि, हामीले इज्जत सम्मान र न्याय पाउनको लागि हामी एक किन हुनुपर्ने भन्दाखेरि यो कुरा त बाहुन छेत्रीबाट पनि हामी सिक्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि आज बाहुन छेत्री एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा धेरै पार्टीमा छन्, तर यो संविधान लेख्ने बेलामा यो कुनै राप्रपाको पार्टीले मात्र लेखेको होइन, काङ्ग्रेसको बाहुन छेत्रीले मात्र लेखेको होइन, एमालेको माओवादीको मात्रै बाहुनले लेखेको होइन। ती सबै पार्टीबाट चुनाव जितेर संविधान बनाउने बेलामा 601 जना संसद जितेर गएर ती सबै पार्टीका बाहुन छेत्री मिलेर संविधानमा लेखे, हामी चाहिँ आफ्नो आफ्नो पार्टीमा लागे तापनि कोही बाहुन चाहिँ माओवादीका, कोही बाहुन छेत्री काङ्ग्रेसका, कोही बाहुन छेत्री राप्रपाका भए तापनि संविधानमा त हामी बाहुन छेत्री सबै आर्य हुनुपर्छ है भनेर लेखिसक्यो। यहाँ स्पष्टीकरण लेखिसक्यो, खस आर्य भन्नाले ब्राह्मण छेत्री ठकुरी सन्यासी समुदाय सम्झिनुपर्छ भन्यो। अब यहाँ के बुझेन, के लेखेनन् उनले भन्दाखेरि खस आर्य भन्नाले एमालेको बाहुन छेत्री मात्रै हो भनेनन्, खस आर्य भन्नाले काङ्ग्रेसको बाहुन छेत्री मात्रै हो भनेनन्, खस आर्य भन्नाले राप्रपाको मात्रै के अरे माओवादीको मात्रै बाहुन छेत्री हो भनेनन्। पार्टी हाम्रो आफ्नो ठाउँमा छ, तर मानव अस्तित्व आर्य अस्तित्व त हाम्रो साझा हो भनेर यहाँ कुनै पार्टीको नाम नदर्शाएर सिधै ब्राह्मण छेत्री आर्य हो भन्नुले ब्राह्मण छेत्री जुनसुकै पार्टीमा होस् तर ऊ समग्रमा उनीहरू आर्य हुन् भनेर लेखिसक्यो। भनेपछि अब यो कुरा हामीले बुझ्ने कि नबुझ्ने अबको समयदेखि यो प्रश्निनुपर्छ, बुझ्नुपर्छ। उनीहरू आफ्नो अस्तित्व खोजको लागि अब धेरै मान्छेलाई लाग्न सक्छ मङ्गोल हामीले किन भनिराख्नुपर्ने, एक कदम पछाडि किन चाहिँ पछि परिराख्नुपर्ने, बाहुन छेत्रीको पार्टी एमाले काङ्ग्रेस माओवादीमा त यो मङ्गोल आर्य निग्रो त भन्दै भन्दैन त्यहाँ भन्ने पनि लाग्न सक्छ। किन भन्नुहोस् बाहुन छेत्रीलाई मङ्गोल आर्य निग्रोको अस्तित्व किन भनिरहोस्, त्यहाँ किन भाषण गरिरहोस्, उता संविधानमा लेखिसक्यो त, एक कदम अगाडि गइसक्यो। उसले आफ्नो कुरा स्थापित गरिसकेपछि त्यही कुरामा अल्झिन्छ, ऊ अल्झिँदैन, ऊ त अर्को कदम चाल्छ उसले। अब मानौ कि ऊ एसएलसी पास भइसक्यो बाहुन, ऊ एसएलसी पास भएर 11 कक्षा 12 कक्षा, अब एसएलसी पास गरेर 12 कक्षामा गयो, 11 कक्षामा गयो, अनि 10 कक्षाकै किताब पढ्छ त त्यहाँ 11मा गएर पढ्दैन ऊ 11 कक्षाको किताब पढ्छ त्यहाँ। अनि हाम्रो त एसएलसी पासै छैन, अनि उसको पछि लागिरहेछ, 11को किताब पढिरहेछ, अनि त्यहाँ भोलि एक्जाम दिने बेला अनि चाहिँ त्यो पासै छैन, अनि कसरी एक्जाम पास हुन्छ हाम्रो मान्छे? हो, त्यस कारणले गर्दा हामीलाई एक कदम पछाडि हटाएको छ उनीहरूले। म्हणजे उसले एमाले काङ्ग्रेस माओवादीमा त्यो अस्तित्वको कुरै नगर्नुको मतलब पास गरिसक्यो। अब 11 कक्षामा चाहिँ 11कै किताब पढ्छ उसले, एसएलसीको 10 कक्षा 9 कक्षा किताब पढ्दै पढ्दैन उनीहरू। हामी यहाँ बल्ल 9 कक्षा 10 कक्षा किताब पढ्नुको पछाडि कुरा के हो त भन्दाखेरि चाहिँ हामी त फेल छौँ, हामीलाई फेल गराइएको छ। अब यहाँ कुरा के बुझ्नु पर्यो त भन्दाखेरि अब हाम्रै अनुहारकाहरू एमाले काङ्ग्रेस माओवादी राप्रपामा पनि थियो नि, मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की लगायतका चाहिँ मूलवासी मङ्गोल जो जो जात जाति बनाएको छ, यी सबै प्रतिनिधि त थियो त एमाले काङ्ग्रेस माओवादीमा। त्यहाँका बाहुन छेत्री सबै मिलेर आर्य अस्तित्व लेख्दै गर्दा के हाम्रो अनुहारका मान्छेले चाहिँ त्यहाँ मङ्गोल अस्तित्व लेख्न सकेनन्? लेख्नु पर्दैन थियो, अथवा उनले लेख्न नसके पनि चाहिँ विरोध गर्न सक्दैन थियो। ए तिमीलाई आर्य अस्तित्व हाम्रो मङ्गोल नलेखेपछि तिमीलाई आर्य नलेख भन्न सक्थ्यो नि त, त्यो पनि सकेन। नसकेपछि अब यिनीहरूबाट के आशा गरौँ हामीले? अब आशा गरेर हुन्छ त्यहाँ? हुँदैन। अब यो कुरा त हामी प्रश्न भइसक्यो, जनता सचेत हुन जरुरी छ भनेर हामीले भन्नु खोजेको त्यो कुरा हो। कुरा बुझ्नुपर्छ। हामी यहाँ कुनै काङ्ग्रेस कम्युनिस्ट माओवादी भनेर विरोध गर्ने यो खालको कुरा र अप्ठ्यारो पार्न आएको होइन। बृहत साझा कुरा के हो, मानव अस्तित्व के हो? आज हामी सिङ्गो मानव, हामी मङ्गोलहरू चाहिँ विभिन्न पार्टीमा कहाँ अड्केका छौँ, कहाँ अड्काइएको छ हामीलाई, कहाँनिर चाहिँ तपाईँको भिरको चाहिँ कुप्चेरामा अड्काइयो, न यता न उता भन्ने बनाइदियो। हो, यो कुरा हामी छोडौँ। यसलाई चाहिँ अब बृहत रूपमा चाहिँ हामी मङ्गोल अस्तित्व साझा अस्तित्वलाई अब हामीले चाहिँ अगाडि बढाउँ भन्ने कुरा चाहिँ हामीले अब बृहत रूपमा सोच्नुपर्ने र बुझ्नुपर्ने अवस्था आएको हो। अब यहाँनिर कुरा के आउँछ त भन्दाखेरि, अब मानव अस्तित्व हाम्रो हटाइएको, मानव जस्तो तपाईँको हामीलाई के भयो त, मसी बिनाको मार्कर, नुन बिनाको तरकारी भएछ आज हामी। हेर्नुहोस्, तपाईँले तरकारी त पकाउनु भयो, माछा मासु पकाउनु भयो होला, मरमसला घिउ तेल सबै हाल्नुभयो होला, तर तपाईँले नुन हाल्न बिर्सिनुभयो। अब तपाईँको तरकारी कस्तो हुन्छ होला कल्पना गर्नुहोस्, कसैले खाइदिन्छ? गाह्रो छ है। संविधानमा के भनेको छ बाहुनले, ए हामी सबैको अधिकार दिइसक्यो, संविधान सबैको लागि बराबर बनायो, तरकारी त पकायो यिनले, तर 80% मूलवासी मङ्गोलको लागि नुन हालिदिएन। हामी नुन बिनाको तरकारी भइसक्यौँ। बाहुनले आर्य हाल्नु नै नुन सहितको तरकारी भयो, उसको त तरकारी पनि बिक्यो, खायो, सबैले चाहिँ इज्जत गर्यो।
अब हाम्रो तरकारीमा नुन नभएपछि हामी नुन बिनाको तरकारी भइसक्यौँ। हेर्नुहोस् है, मतलब अस्तित्वविहीन भनेको त्यो। अब यहाँनिर कुरा के भन्दाखेरि यो अस्तित्व विलय यो संविधानले मात्रै गरे हो होइन, 47 सालको संविधानले पनि विलय गर्यो, त्यहाँ पनि थिएन मङ्गोल। कहाँबाट? महाभारत किताबबाट। अब म थोरै कुरा त्यहाँ जान्छु। अब यो बाहुन क्षेत्रीले यिनलाई मङ्गोल अस्तित्व दिनै हुन्न, मूलवासी भन्नै हुन्न भन्ने कुरा कहाँबाट सिके भन्दाखेरि यो हिजो आजको काङ्ग्रेस, कम्युनिस्ट, मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, काङ्ग्रेसको राजनीतिबाट सिकेका होइनन्, यिनले हिन्दूवादबाट सिकेका हुन्। हिन्दूले मात्र यो कुरा विरोध गर्छ कि मङ्गोललाई मङ्गोल भन्नु हुन्न, अनार्य हुनुपर्छ, यिनले शूद्र बनाउनुपर्छ, अछुत बनाउनुपर्छ भन्ने कुरा हिन्दूवादमा मात्रै छ। हिन्दूवाद र ब्राह्मणवाद कसरी इक्वलिजम हुन्छ, म थोरै कुरा त्यहाँ जान्छु कि हिन्दूवादले नै हामीलाई अस्तित्वविहीन बनाएको छ है हिन्दूवाद। अब यहाँ हिन्दूवाद भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ हिन्दू चाहिँ धर्म पो हो त भन्ने लाग्न सक्छ, तर यो हिन्दू चाहिँ धर्म होइन। हिन्दुइजम भनेको हिन्दूवाद हो, हिन्दू रिलिजन होइन। हिन्दू धर्म नभएर यो हिन्दूवाद कसरी? तर हामीलाई त हिन्दू धर्म हो भनेर ढाँटेको छ, फटाकाम गरेको छ। अब यहाँ हेर्नुहोस्, हिन्दू भन्ने शब्द सिन्धुबाट आएको देखिन्छ। सिन्धु भन्ने नदीको नाम हो। सिन्धु नदी पाकिस्तानमा बग्ने एउटा नदीको नामलाई सिन्धु नदी भनिन्छ। तर सिन्धु नदीबाट हिन्दू कसरी भयो त, कसको कालखण्डमा भयो त भन्दाखेरि इरानी खोजकर्ता अल्बेरुनी भन्ने मान्छेले दिएको नाम हो यो। कसरी दियो भन्दाखेरि ब्राह्मणहरूको पुर्खाहरू युरोपबाट भागेर 4000 वर्ष अगाडि ककेसस माउन्टेनबाट भागेर ज्यान बचाउनको लागि इरानमा आएको रहेछ, हाइटीसँग लडाइँ लड्न नसकेर। अब इरानमा आए, उनी नौलो मान्छे भए, त्यहाँ चाहिँ उनले के गर्नु पर्यो त, गरी खाने चाहिँ उपति छैन, केही छैन, केही नभए भूमि पनि छैन, घर नभएपछि लुटेर खानु बाहेक विकल्प छैन, पेट पाल्नु पर्यो। त लुटेर खाँदा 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 400 वर्षसम्म लुटेर भुटेर ठगेर खाएको कारणले त इरानबाट पनि उनीहरू भागेर फेरि लुटेर चाहिँ अब कहाँ आए उनीहरू, यता आए, पाकिस्तान अफगानिस्तान आए। यो हाम्रो इरान लुटेर खाने लुटेराहरू कहाँ गएर बसेछ भन्दाखेरि चाहिँ उनीहरू खोज्दै आउँदाखेरि सिन्धु घाटीमा आएर बसेछ। हिब्रू भाषाको उच्चारणमा सको उच्चारण ह हुने हुनाले सिन्धु भन्दाखेरि हिन्दू भनेर उसले भनेको रहेछ। यो त किताबमै लेखेको छ सबै कुरा इतिहासमा। त्यस कारणले गर्दाखेरि यो सिन्धु वरिपरि, सिन्धु नदी वरिपरि बस्नेहरू को भए त सिन्धु भए भनेको मतलब उनले सको उच्चारण ह हुँदै जाँदाखेरि हिन्दू भए भनिदियो। जसरी पाल्पालाई पाल्पाली, स्याङ्जाली भने जस्तै त्यो ठाउँको आधारमा नाम पुकार्छ काठमाडौँतिर अरू अरू ठाउँतिर कहाँ हो, यो ठाउँको आधारबाट यी बाहुनहरू के भए, सिन्धुबाट हिन्दू भए यिनीहरू। अब हिब्रू भाषामा हिन्दू चाहिँ के भने यिनी को थिए त इरानमा चाहिँ 400 वर्षसम्म के गरेका थिए त भने यिनी चोर्ने काम गरेका थिए, लुटेरा काम, ढाँट्ने काम, ठग्ने काम गरेको हुनाले यिनीहरू चोर हुन्, लुटेरा हुन्, ठग हुन्, ढाँटुवा हुन् भन्यो। भनेपछि यिनीहरू कहाँ गएर बसेछ? हिन्दूमा गएर बसेछ। सिन्धुमा बसेछ हिन्दू, हिन्दूमा गएर बसेछ। हिन्दूहरू भनेको चोर हुन्, डाँका हुन्, पटा हुन्, धुर्त्वा हुन्, धुर्त्याइ गर्छ यिनले भनेपछि हिब्रू भाषामा हिन्दूको अर्थ परिभाषा नै चोर भनेर बनेको छ। त्यसैले तपाईँको कोही मान्छेहरू आफ्ना आफन्तीहरू इराक, अफगानिस्तान, साउदी, कतारतिर, इजरायलतिर कोही हुनुहुन्छ भने भरे नै फोन गरेर सोध्नुहोस्, मेरो धर्म हिन्दू हो भन्न लगाइदिनुहोस्। त्यहाँ फित्तिक्कै विश्वास गर्दैन उनीहरूले, ए हिन्दू त विश्वास गर्नु भने चोर डाँट हुन्छ, फडा हुन्छ। बरु क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम भन्नुहोस्, तपाईँहरूले विश्वास गर्छ, तर चाहिँ हिन्दूलाई विश्वास गर्ने किन? हिन्दू नामै उनले दिएको हो, त्यो त हिन्दू भनेकै चोर हो, चोर भनेर उनले चिन्दछ। ए हामीलाई त हिन्दू भनेको धर्म हो भनेर भ्रममा पार्यो हाम्रो सोझा साझा पुर्खालाई। अनि यिनको नियत चोर, देशै चोरो, नदी नाला बेच्यो, मान्छे बेच्यो, खत्तम बनायो। त यो खालको कुरा चाहिँ हामीले बुझ्नुपर्ने। अब नेपालमा डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो हिजो, यो हिन्दू धर्म होइन भन्ने मान्छे एक्लै। इन्डियामा त 3जना व्यक्ति, एउटा पटना विश्वविद्यालयको प्रोफेसर डाक्टर राधाकिशन प्रोफेसर हुने, उनले भने हिन्दू धर्म होइन। एउटा चाहिँ इन्डियाको प्रथम प्रधानमन्त्री, अङ्ग्रेज भागेर गएपछि प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू पण्डित, उनले पनि चाहिँ कमसेकम हिन्दू भनेको आज एउटा कल्चर जस्तो हो, यो धर्म चाहिँ होइन यो भन्ने सम्मको कुरा त गरे। अर्को जोरदारका हिसाबले भन्ने चाहिँ डाक्टर भीमराव अम्बेडकर। अम्बेडकर चाहिँ इन्डियाको मूलवासी मङ्गोल भएको हुनाले उहाँको पुर्खालाई सार्की घोषणा गरिएको रहेछ। सार्की तपाईँको यो हिन्दू।